नमस्ते सम्पूर्णमा, म पवन भुसाल र आज चाहिँ हामीले एनिमल टिस्युबाट चाहिँ के को क्वेसनहरू सोध्न सक्छ, कस्तो प्रोभाबल क्वेसनहरू छ, सबै कुराहरू चाहिँ हामीले एमसिक्यू मार्फत र थोरै थ्योरी मार्फत चाहिँ हामीले सबै टपिकहरू कभर गर्छौँ। यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हुनेवाला छ र यो चाहिँ धेरै विद्यार्थीहरूले एकदमै गाह्रो मान्ने भएकोले यो मैले भिडियो बनाउँदैछु र यो एकदमै राम्रोसँग पढ्नुपर्ने टपिक पनि हो है त। त्यही भएर आज ढिला नगरी चाहिँ यसबाट सुरु गरौँ। र मैले चाहिँ धेरै जसो न्युमोनिक्स र एकदमै युजफुल तरिकाले चाहिँ कसरी याद गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ पढाएको छु र ध्यान दिएर सबैले सुन्नुहोला। र त्यो टिस्यु जान्नुभन्दा पहिला चाहिँ हामीले अब एक्टोडर्म, मेजोडर्म र इन्डोडर्मबाट के के डेरिभेटिभ्सहरू आउँछ भनेर चाहिँ हामीले एकदम यो जान्नुपर्छ। यो चाहिँ यो टपिकसँग रिलेटेड नभए पनि र यो चाहिँ एकदमै गाह्रो मान्ने विषय हो र यसको न्युमोनिक्सहरू पनि एकदमै जे पाइ त्यही छ, त्यो चाहिँ सम्झिन पनि एकदमै गाह्रो छ। तर यो चाहिँ मैले पढ्दाखेरि आफूले नै बनाएको है। यो एक्टोडर्म, मेजोडर्म र इन्डोडर्मबाट चाहिँ एउटा न एउटा क्वेसन स्योर नै आउँछ है त। कुन सिस्टम अथवा कुन अर्ग्यान चाहिँ कुन जर्म लेयरबाट बनेको छ भनेर सोध्छ र एक्टोडर्मबाट चाहिँ के के बनेको छ भनेर यो जान्नको लागि नाइस सेन्स भन्ने न्युमोनिक्स याद गर्ने, नाइस सेन्स है त। अब सेन्स भनिसकेपछि चाहिँ यो सेन्ट्रल नर्भस सिस्टम भनेको नर्भस सिस्टमसँग रिलेट भयो भने कि नर्भस सिस्टम पनि इक्टोडर्मबाट हुँदो रहेछ भनेर जान्न सकिन्छ है त। अब न्युमोनिक्स नै बिर्सियो भने चाहिँ अब यसरी पनि सम्झिन सकियो। अब एनबाट के भयो नर्भस सिस्टम, नमा चाहिँ ब्रेन, स्पाइनल कर्ड, नर्भ सबै पऱ्यो है। अब आईबाट के भयो इन्टरनल इयर, त्यसै गरेर सीबाट के भयो कर्निया र कर्नियासँगै अरू पार्ट्स अफ I के के हुन्छ, cornea, conjunctiva, retina, lens of the eye है त। अब त्यसै गरेर ईबाट के छ एपिडर्मिस, अनि यसबाट के भयो स्वेट ग्ल्यान्ड, यो पनि बाहिरै हुन्छ नि त स्वेट ग्ल्यान्ड भनेपछि इक्टोडर्मबाट स्वेट ग्ल्यान्ड भयो। त्यसै गरेर ईबाट के छ इनामेल अफ टिथ, टिथको सबैभन्दा बाहिरको लेयर के हो इनामेल। त्यसै गरेर अब एनबाट के छ न्युरल क्रेस्ट सेल र नेजल एपिथेलियम है, नोजको एपिथेलियम लेयर पनि इक्टोडर्मबाट बन्दो रहेछ। यो न्युरल क्रेस्ट सेल भनेको चाहिँ इक्टोडर्मको जुन लेयर बन्दाखेरि फोल्डिङ हुने बेलामा चाहिँ त्यो बाहिर रहेको सेलहरूलाई चाहिँ न्युरल क्रेस्ट सेल हुन्छ र न्युरल क्रेस्ट सेलबाट पनि छुट्टै धेरै डेरिभेटिभ्सहरू बन्छ है त। बाबु नानीहरू सुनिरहेको छ होला है। र यसबाट चाहिँ के बन्छ भनेर पनि सोध्छ, त्यो चाहिँ मैले पछि भन्छु। र यसबाट चाहिँ कुनै पनि छैन, यो सम्झिनको लागि जस्ट बनाएको हो। र यीबाट चाहिँ के छ एपिडर्मल डेरिभेटिभ्स है, बाहिरको जुन हेयर नेल्सहरू छ नि त्यो पनि केबाट बन्दो रहेछ इक्टोडर्मबाट। अब यसका साथसाथै हामीले पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्ड पनि इक्टोडर्मबाट बन्छ भनेर जान्नु पर्यो। अब चाहिँ न्युरल क्रेस्ट सेलबाट स्पेसिफिकल्ली सोध्यो भने चाहिँ यसरी सोध्छ है त। हामीले चाहिँ अब हिन्दीको नलेज त धेरैलाई छ है, मोसी भनेको त आन्टी हो नि, मोसी नसम्झेर हामीले चाहिँ मोसा सम्झिनु पर्यो न्युरल क्रेस्ट सेलको डेरिभेटिभ्सहरू याद गर्नको लागि। भनेपछि अब यमबाट के याद गर्नु पर्यो मेलानोसाइट। मेलानोसाइट भनेको के हो, यसले मेलानिन भन्ने पिगमेन्ट प्रड्युस गर्छ जसले चाहिँ हाम्रो स्किनको कलर दिने काम गर्छ है त। अब ओबाट के भयो ओडोन्टोब्लास्ट है, यहाँ हेर त ओडोन्टोब्लास्टले चाहिँ के बनाउँछ, जुन टिथको बाहिरको लेयर के थियो इनामेल थियो, इनामेलभन्दा भित्र के छ, भित्रको लेयर के हो डेन्टिन हो नि त। यो डेन्टिन बनाउने काम केले गर्छ ओडोन्टोब्लास्ट है त। यो ब्लास्ट भन्ने शब्द जुनसुकै ठाउँमा आयो भने पनि त्यसले के जनाउँछ, कुनै कुरा चाहिँ फर्मेसन गरिरहेको छ भनेर जनाउँछ है त। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। ब्लास्ट भनेपछि के भयो, कुनै कुरा फर्मेसन गरिरहेको छ भनेर जनाउँछ। भनेपछि अब क्लास्ट भन्ने टर्म CLAST clast भनेर कति आयो भने चाहिँ त्यसले चाहिँ डिस्ट्रक्सन भन्ने कुरा जनाउँछ है त। यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। यो मैले चाहिँ यदि मैले बनाएको पहिलाको भिडियोहरू हेरिरहेको छैन भने त्यो पनि हेर्ने र त्यहाँ चाहिँ मैले कसरी डिटेलमा सबै सब्जेक्टहरू फिजिक्स, केमिस्ट्री, बायोलोजी पढ्ने र अब रिभिजनहरूको कुराहरू र कसरी एप्रोच गर्ने एमसिक्यूलाई भनेर त्यो पनि भनेको छु। र अगाडि चाहिँ मैले एनिमल टिस्यु, ह्युमन डिजिजको बारेमा पनि पढाएको थिएँ, त्यो पनि यदि हेरेको छैन भने त्यो पनि हेर्दा हुन्छ। र अर्को भनेको चाहिँ यसबाट के छ स्वान सेल्स है त। यो स्वान सेल्स भन्नेले चाहिँ के बनाउँछ पेरिफेरल नर्भस सिस्टमको माइलिन सिथ बनाउने काम गर्छ है त। यो एकदमै इम्पोर्टेन्ट कुरा छ, यो धेरै सोधेको छ। त्यसै गरेर यहाँ हेर त पेरिफेरल नर्भस सिस्टममा चाहिँ माइलिन बनाउने काम केले गर्यो स्वान सेलले है त। अब त्यसपछि सेन्ट्रल नर्भस सिस्टम भनेको ब्रेन र स्पाइनल कर्डमा चाहिँ के हुन्छ माइलिन बनाउने काम केले गर्छ ओलिगोडेन्ड्रोसाइट है त। ओलिगोडेन्ड्रोसाइट भन्नेले चाहिँ सेन्ट्रल नर्भस सिस्टममा माइलिन सिथ बनाउने काम गर्छ। यो दुईटा कुराहरू एकदमै सोधेको छ। त्यसै गरेर एबाट के सम्झिने एड्रिनल मेडुला है त। भनेको एड्रिनल ग्ल्यान्डको भित्रको लेयरलाई के भन्छ, भित्रको भागलाई चाहिँ एड्रिनल मेडुला भन्छ। त्यो मेडुलाले चाहिँ के सेक्रेट गर्छ, के प्रड्युस गर्छ, एड्रिनालिन र एपिनेफ्रिन भन्ने हर्मोन जुन पढाएको छ भाइ बहिनीहरूले त्यो सेक्रेट गर्ने काम गर्छ।
यति भइसकेपछि चाहिँ इक्टोडर्म सकियो। र मैले चाहिँ एकदमै छिटो छिटो पढाउने कोसिस गरिरहेको छु है त। मैले चाहिँ यो छिटोभन्दा छिटो चाहिँ यो 5-6 नम्बर चाहिँ कभर होस् भन्ने हिसाबले चाहिँ एकदम छिटो छिटो पढाउने कोसिस गरिरहेको छु। र भाइ बहिनीहरूले बुझेन भने चाहिँ यो रिप्ले गरेर हेर्दा पनि हुन्छ। र यो नोट्सहरू एभाइलेबल चाहिँ मेरो टेलिग्राम ग्रुप छ, मैले लिङ्कमा राखिदिएको छु, त्यो सबै चाहिँ त्यहीँ नै एभाइलेबल छ र त्यहाँबाट हेर्दा पनि हुन्छ है त। कोही जोइन भएको छैन भने जोइन गर्दा पनि हुन्छ। र अर्को भनेको चाहिँ मेजोडमबाट चाहिँ के के भन्छ भनेर मसल कार्डियो भनेर सम्झिने है त। कस्तो सजिलो न्युनिक छ, मसल कार्डियो है। अब मसलबाट के भयो, यमबाट के भयो, मसल। मसलमा अब skeletal muscle, cardiac muscle, smooth muscle सबै पऱ्यो। त्यसै गरेर अब युबाट के भयो, युरोजेनाइटल सिस्टम भनेको चाहिँ युरो भनेको हाम्रो पिसाब फेर्नेवाला सिस्टम भनेको एक्सक्रिटरी सिस्टम, र जेनाइटल भनेको के भयो, जेनाइटल अर्गान्सहरू भयो। अब त्यसमा के पर्यो, किडनी युरेटरहरू चाहिँ के भयो, यो एक्सक्रिटरी सिस्टममा पर्यो। त्यसै गरेर जेनाइटल सिस्टममा के भयो, रिप्रोडक्टिभ अर्गान्सहरू पनि मेजोडमबाट बन्दो रहेछ। यसबाट के भयो, स्केलेटल सिस्टम, बोन्स, कार्टिलेज है त। एकदमै सोधेको क्वेसन है यो त, बोन्स कार्टिलेजहरू यो स्केलेटल सिस्टम चाहिँ केबाट बन्छ भनेर एकदमै सोधेको छ। यो मसलहरू चाहिँ एकदमै धेरै सोधेको छ। त्यसै गरेर सीबाट के भयो, सर्कुलेटरी सिस्टम, हार्ट, ब्लड भेसलहरू पनि मेजोडमबाट बन्छ। एलबाट के भयो, लिम्फेटिक सिस्टम। अब ईबाट के छ, एक्सक्रिटरी सिस्टम, जुन अघि पनि आइसकेको छ। र अब यहाँ अब ईबाट फेरि यो खाली छोड्नभन्दा यो फेरि पनि लेखेको छ किडनी युरेटरहरू। र सीबाट के भयो, कनेक्टिभ टिस्यु पनि केबाट बन्दो रहेछ, मेजोडम। त्यसै गरेर एबाट के भयो, एड्रिनल कर्टेक्स। अघि मेडुला चाहिँ के थियो, बाहिरको इक्टोडमबाट बनेको थियो भनिसकेपछि अब रको के भयो, एड्रिनल कर्टेक्स मेजोडमबाट बन्दो रहेछ। यहाँ हेर त उल्टो छ है कुराहरू। यहाँ हेर त जुन बाहिरको लेयर छ त्यो चाहिँ मेजोडमबाट बन्दो रहेछ, जुन भित्रको मेडुला छ त्यो चाहिँ इक्टोडमबाट बन्दो रहेछ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। र आरबाट के भयो, रेड ब्लड सेल भनेको अब सर्कुलेटरी सिस्टम पनि मेजोडमबाट आइसकेपछि रेड ब्लड सेल पनि त्यहीँबाट आउँछ। अब डी भनेको के हो, डर्मिस। अब बाहिरको इपिडर्मिस इक्टोडमबाट थियो, अब डर्मिस भनेको भित्रको लेयर केबाट भयो, मेजोडमबाट। ओ भनेको के, आउटर लेयर अफ अर्ग्यान्स भनेको सेरोसा, जुन अर्ग्यान्सहरू जिआइटीको अर्ग्यान्सहरू हुन्छ त्यसको बाहिरको लेयरलाई सेरोसा भन्छ, त्यो पनि केबाट बन्छ, मेजोडमबाट बन्छ। त्यसै गरेर अब इन्डोडमबाट के बन्छ भनेर सम्झिनको लागि एन्ड गट्स लिभर है त। यो एन्ड भनेको चाहिँ खासमा इन्डोडम सम्झिनको लागि पनि बनाएको, र इन्डबाट युस्टाचियन ट्युब र मिडल इयर पनि यो इम्पोर्टेन्ट कुराहरू हो। र अर्को चाहिँ गट्स भनेको चाहिँ यो ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम अथवा डाइजेस्टिभ सिस्टमलाई चाहिँ हामीले सिम्पल भाषामा भन्दाखेरि गट पनि भन्छौँ नि त, त्यही भएर के भयो गट्स पनि राखेको छु, साथमा लिभर पनि छ है त। अब एन्डबाट के भयो, अब एन्डोडम सम्झिने अनि युस्टाचियन ट्युब। यो युस्टाचियन ट्युब भनेको एकदमै इम्पोर्टेन्ट ट्युब हो, जसले चाहिँ के गर्छ, जुन बाहिरको एक्सटर्नल सराउन्डिङ र जुन मिडल इयर हुन्छ त्यसको चाहिँ प्रेसर मेन्टेन गर्ने काम गर्छ है, प्रेसरलाई ब्यालेन्स गर्ने काम गर्छ। र युस्टाचियन ट्युबले चाहिँ के केलाई कनेक्ट गर्छ भनेर यो पनि एकदमै धेरै सोधेको क्वेसन हो है त। युस्टाचियन ट्युबले के गर्दो रहेछ हेर त, मिडल इयर र नेजोफ्यारिङ्सलाई कनेक्ट गर्छ है त, नेजोफ्यारिङ्स र मिडल इयरलाई कनेक्ट गर्छ। अनि मिडल इयर भइसक्यो है त। अब युस्टाचियन ट्युब आइसकेपछि मिडल इयर पनि अब इन्डोडमबाट बन्छ भनेर सम्झिनु पर्यो। जीबाट ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक, स्टोमक इन्टेस्टाइनहरू भयो। युबाट के भयो, युरेथ्रा, युरिनरी ब्लाडरहरू भयो। टीबाट के भयो, थाइरोइड ग्ल्यान्ड, थाइमस, टङ है त। यो तिनवटा कुराहरू छ, यो चाहिँ ख्याल गर्नुपर्छ, यो एकदमै सोधेको क्वेसन हो। अनि यसबाट के छ, स्टोमकको ग्ल्यान्ड्सहरू है। स्टोमकको ग्ल्यान्डलाई के भन्छ, ग्यास्ट्रिक ग्ल्यान्ड्स पनि भन्छ है। ग्यास्ट्रिक भनेको के हो, यो स्टोमकसँग रिलेट है त। त्यसै गरेर यलबाट के छ, लिभर है। अब लिभर त यहीँ पनि आइसकेको छ, अब यसबाट फेरि पनि लिभर आयो, लिभरसँगै के हुन्छ, पित्त थैली, गल ब्लाडर पनि सँगै हुन्छ नि त, त्यही भएर गल ब्लाडर र साथसाथमा प्यानक्रियाज पनि नजिकै भएकोले यो तिनटै कुरा सम्झिनु पऱ्यो यलबाटै। र आईबाट के भयो, इन्टेस्टाइनल ग्ल्यान्ड्सहरू पनि इन्डोडमबाट बन्दो रहेछ, भीबाट भेजाइना बन्दो रहेछ। त्यसै गरेर एपिथेलियम अफ रेस्पिरेटरी ट्र्याक है त, ईबाट epithelium of respiratory tract, respiratory ट्र्याकमा चाहिँ अब लङ्स ट्र्याकियाको एपिथेलियम है त, यो सबै एउटै कुरा हो ई र आरबाट। र यति जानिसकेपछि यो तिनवटाबाट एउटा न एउटा स्योर आउँछ है त। हामीलाई पनि सोधेको थियो, प्रत्येक वर्ष सोधेको छ, एकदमै इम्पोर्टेन्ट छ है त। अब हामीले पढ्दाखेरि एकदमै छिटो छिटो पढ्छौँ है त, यो डिटेलमा हामी जाँदैनौँ, जे जे कुराहरू चाहिन्छ मैले सबै कुराहरू भन्ने ट्राई गर्छु है त। ल यहाँ टिस्यु भनेको चाहिँ group of cell that may or may not be similar in structure but are specialize to form specific function है त। यो यसको बारेमा चाहिँ धेरै जानिराख्नु पर्दैन है त, यो सबै थाहा भएकै कुरा हो। र मैले चाहिँ अब स्टडी अफ टिस्यु भनेको के हो, यो हिस्टोलोजी है त। यो चाहिँ जस्ट अब अरू अप्सनको लागि चाहिँ एन्सर के हुन्छ भनेर जान्नको लागि मैले यो क्वेसनहरू राखेको छु। कन्ड्रोलोजी भनेको कार्टिलेज है त, लोजी भनेको स्टडी भयो, लोगस भनेको स्टडी भयो, कन्ड्रो भनेको कार्टिलेज है त। हेमाटोलोजी भनेको के भयो, ब्लडको स्टडीलाई हेमाटोलोजी। अन्कोलोजी भनेको ट्युमर है त। यो स्टडीबाट चाहिँ एउटा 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 आउँछ है त, एउटा न एउटा चाहिँ सोधिरहेकै हुन्छ है त।
अब फादर अफ हिस्टोलोजी को हुन्छ भनेर सोधेको छ है। फादर अफ हिस्टोलोजी के हो? बिचट भन्ने साइन्टिस्ट हो है त। बिचट भनेको फादर अफ हिस्टोलोजी। अब यो भइसकेपछि अब यो तिनवटा अप्सनको चाहिँ एन्सर के हुन्छ त? मार्सेलो माल्फिगी भनेको फाउन्डर अफ हिस्टोलोजी है त। हिस्टोलोजीको फाउन्डर भनेको के भयो? मार्सेलो माल्फिगी। अब त्यसै गरेर चाहिँ यहाँ हेर त, मेयर भन्ने साइन्टिस्टले चाहिँ टर्म टिस्यु कोइन गरेको थियो है। अब यो सम्झिनको लागि चाहिँ मेयर बालेन्सा सम्झिनु पर्यो। बालेन्साले चाहिँ के गर्छ? नयाँ नयाँ कुराहरू गरिरहेको हुन्छ नि, त्यो नयाँ नयाँ कुराहरू गर्दाखेरि चाहिँ के गर्यो उसले? टर्म टिस्यु पनि कोइन गर्यो भनेर सम्झिने है त। अब त्यसै गरेर अर्को भनेको के छ? एरिस्टोटल। एरिस्टोटल भनेको चाहिँ फादर अफ बायोलोजी, जुलोजी, यो एकदमै अब सबैले जानेको कुरा नै भयो है। अब सेल सेल्फ मिलेर के भन्छ? टिस्यु, टिस्यु मिलेर अर्गान, अर्गान मिलेर सिस्टम, सिस्टम सिस्टम मिलेर बोडी। यहाँसम्म क्लियर छ होला है सबैजना। केही बुझेको छैन भने चाहिँ कमेन्ट बक्समा सोद्धा पनि हुन्छ है त। र अर्को भनेको चाहिँ अब ओरिजिनको आधारमा चाहिँ यहाँ हेर त, ओरिजिनको आधारमा चाहिँ के हुन्छ? टिस्युहरूलाई चाहिँ अब इक्टोडर्मल, मेजोडर्मल र इन्डोडर्मल ओरिजिन हुन्छ। यो कुराहरू मैले सबै अघि भनिसकेको छ, यो फेरि चाहिँदैन। अब अर्को भनेको चाहिँ बेस्ड अन फङ्सन र स्ट्रक्चर, यो चाहिँ सबै किताबमै दिएको छ है, तिमीहरूको जुन पढ्ने किताबहरू छ त्यसमै दिएको छ। अब यो चाहिँ epithelial tissue, connective tissue, muscular tissue र नर्भस टिस्यु हो। यसको बारेमा डिटेलमा हामी पढ्छौँ है त। अब एपिथेलियल टिस्यु भनेको चाहिँ के हो? जसले चाहिँ कभर र लाइन्स बडी सर्फेस र ग्ल्यान्ड फर्म गर्छ है, जसले चाहिँ लाइन्स गर्छ बडी सर्फेस र ग्ल्यान्डलाई चाहिँ फर्म गर्छ है त। अब अर्को भनेको चाहिँ के हुन्छ? यसले आउटर लाइनिङ अफ बडी बनाउँछ र लाइनिङ अफ इन्टरनल अर्गान्स है, भनेको लाइनिङ बनाउने टिस्युलाई के भन्छ? Epithelial tissue. So यसले चाहिँ के भन्छ? कभरिङ टिस्यु पनि भन्छ है त। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के भयो? कभरिङ र लाइनिङ एपिथेलियम भयो। अर्को भनेको ग्ल्यान्डुलर एपिथेलियम है। ग्ल्यान्डको एपिथेलियम पनि के हुन्छ? यो एपिथेलियल टिस्युले बनेको हुन्छ। अब अर्को के भयो? कभरिङ र लाइनिङमा चाहिँ अब लेयर्सको एरेन्जमेन्टको आधारमा सिम्पल स्ट्राटिफाइड र स्युडो स्ट्राटिफाइड हुन्छ। फङ्सनको आधारमा चाहिँ न्युरोसेन्सरी, पिगमेन्टेड, जर्माइनल, सेल सेपको आधारमा चाहिँ स्क्वामस, क्युबिडल, कोलुमनार र ट्रान्जिसनल हुन्छ है त। यो कुराहरू चाहिँ यो इम्पोर्टेन्ट कुराहरू छ, यो चाहिँ सबै अहिले पछिको स्लाइडहरूमा आउँछ। र अर्को क्वेसन चाहिँ यहाँ हेर त, which of the following is an endocrine gland है त। एन्डोक्राइन ग्ल्यान्ड भनेको चाहिँ के हो? जसले चाहिँ आफ्नो सेक्रिसन डाइरेक्टली ब्लडमा लैजान्छ है त। जसले चाहिँ आफ्नो सेक्रिसन डाइरेक्टली ब्लडमा लैजान्छ त्यसलाई चाहिँ के भन्छ? एन्डोक्राइन ग्ल्यान्ड भन्छ है त। अब यसमध्ये चाहिँ अब यहाँ तिनवटा मध्ये, यहाँ हेर्दा चारवटा मध्ये चाहिँ अब यसको राइट एन्सर के हुन्छ? थाइरोइड ग्ल्यान्ड हुन्छ है। अरू सबै ग्ल्यान्डहरू यो बाँकी रहेको salivary gland, intestinal gland, mammary ग्ल्यान्डले चाहिँ आफ्नो सेक्रिसन डक्ट मार्फत सेक्रेट गर्छ है। त्यो डक्ट मार्फत सेक्रेट गर्ने ग्ल्यान्डलाई चाहिँ के भन्छ? Exocrine gland. Exocrine भनेर सम्झिनको लागि एक्जोक्राइनले चाहिँ डक्ट मार्फत सेक्रिसन लैजान्छ भनेको डक्ट हुन्छ भनेर सम्झिनको लागि चाहिँ यहाँ हेर त EXO है त। यक्सलाई चाहिँ के सम्झिने? पाइप जस्तो स्ट्रक्चर सम्झिने है त, यसरी बुझ्यौ? भनिसकेपछि त्यो चाहिँ अब बिर्सिने भएन है त। अब यहाँ हेर त, भनेपछि अब थाइरोइड ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्डहरू, धेरै ग्ल्यान्डहरू के हुन्छ? एन्डोक्राइन ग्ल्यान्डहरू त अब के के भयो? प्यानक्रियाजको जुन ग्ल्यान्डहरू छ सबै के भयो? एन्डोक्राइन ग्ल्यान्डहरू है त। पिट्युटरी ग्ल्यान्डहरू, हाइपोथालामसको जुन सेक्रेट गर्ने ग्ल्यान्डहरू हुन्छ सबै त्यो के भयो? एन्डोक्राइन ग्ल्यान्ड है त। यसले चाहिँ के सेक्रेट गर्ने भयो? हर्मोन सेक्रेट गर्ने भयो है त। अब चाहिँ यहाँ हेर त, स्वेट ग्ल्यान्ड भनेको के को इक्जाम्पल हो? यहाँ हेर त, अब यो मैले ड्यासभन्दा पछाडिको चाहिँ यो के भयो? यो एन्सरहरू हो है त। यो चाहिँ एक्जाम्पलहरू हो, यो चाहिँ अप्सनमा छैन, यो मैले जस्ट बुझाउनको लागि हो। र यो चारवटा अप्सन मध्ये चाहिँ के छ यसको एन्सर चाहिँ सिम्पल कोइल ट्युबुलर ग्ल्यान्ड है त। मैले छिटो छिटो पढाइरहेको छु है त, सबै कुराहरू कभर होस् भन्नको लागि। यहाँ हेर त, सिम्पल कोइल ट्युबुलर है, कोइल हुन्छ अनि ट्युबुलर भनेको चाहिँ ट्युब लाइक है त, भित्र खाली भएको स्ट्रक्चर भयो। र अर्को भनेको चाहिँ सिम्पल ट्युबुलरमा चाहिँ के हुन्छ? यो कोइलिङहरू केही हुँदैन, सिम्पल हुन्छ। अब त्यसको इक्जाम्पल चाहिँ क्रिप्स अफ लिभरकुन है त। क्रिप्स अफ लिभरकुन भनेको चाहिँ के हुन्छ? हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टममा हुन्छ क्रिप्स अफ लिभरकुन। अर्को भनेको सिम्पल ब्रान्च ट्युबुलर भनेको चाहिँ ब्रान्च ट्युबुलर पनि हुन्छ, भनेको यो के हुन्छ? ग्यास्ट्रिक। ग्यास्ट्रिक भनेको चाहिँ के हो? पाइलोरिक र युटेराइन ग्ल्यान्ड है त। यो त ग्यास्ट्रिक भनेको यो स्टोमकमा भएको ग्ल्यान्ड है त। यहाँ त त्यसमध्ये पनि पाइलोरस भनेको स्टोमकको पार्ट हो, यो अहिले तिमीलाई जान्नु पर्दैन है, पछि गएर एमबिबिएसमा पढ्नुपर्छ। र अर्को भनेको चाहिँ के हो? यहाँ हेर त, कम्पाउन्ड अल्भियोलर ग्ल्यान्डको टाइप के हुन्छ? कम्पाउन्ड अल्भियोलर है त। यसमा चाहिँ स्यालिभरी ग्ल्यान्ड हुन्छ है त। यहाँ हेर त, स्यालिभरी ग्ल्यान्ड है त। यहाँ हेर त, यसमा चाहिँ के के पर्यो? सबलिङ्गुअल र सबम्यान्डिबुलर ग्ल्यान्डहरू सबै पर्यो। अब चाहिँ अर्को सिम्पल ब्रान्च एसिनर है त। ब्रान्च एसिनर भनेको चाहिँ के भयो? थाइरोइड है त। यहाँ हेर त, थाइरोइड।
अब अर्को भनेको यो पनि एकदमै सोधेको है त, nature of mammary gland is भनेर सोधेको छ। यहाँ हेर त, nature of mammary gland is apocrine, merocrine, holocrine र नन अफ these है त। यहाँ हेर त, यो जान्नुभन्दा पहिला चाहिँ यो अप्सनले चाहिँ के के डिनोट गरिरहेछ भनेर जान्नु पऱ्यो है त। होलोक्राइन भनेको चाहिँ के हो? होलो भनेको होल है त, भनेको जुन ग्ल्यान्ड छ त्यसले चाहिँ आफ्नो सेक्रिसन हुन्छ नि, जुन सेलहरूभित्र चाहिँ के हुन्छ, सेक्रिसन हुन्छ, त्यो सेक्रिसनलाई चाहिँ बाहिर कसरी ल्याउँछ भन्दाखेरि चाहिँ होल सेल नै डिस्ट्रोय भएर है त। जुन फिल भएको सेल हुन्छ, सेक्रिसन फिल भएको सेल हुन्छ, त्यो पुरै डिस्ट्रोय भएर आफ्नो सेक्रिसन बाहिर आयो भने त्यसलाई के भन्छ? होलोक्राइन है त। अब यसको इक्जाम्पल भनेको सेबासियस ग्ल्यान्ड है त, भनेको काखीहरूमा जुन ग्ल्यान्डहरू हुन्छ नि त्यो के भयो? सेबासियस ग्ल्यान्ड। अनि बाहिर स्किनहरूमा पनि हुन्छ। अनि टार्सल ग्ल्यान्ड यो फिटमा भयो है, फुटमा हुन्छ। अनि यो चाहिँ इक्जाम्पल के हो? होलोक्राइन भनेको पुरै सेल नै डिस्ट्रोय भएर यसको सेक्रिसन बाहिर आउँदो रहेछ। होलो भनेको होल है त। त्यसै गरेर एपोक्राइन भनेको चाहिँ के भयो? एपो भनेको एपेक्स भयो है त, भनेको secretory product is discharge with the parts of the apical cytoplasm destroy भएर, भनेको जुन सेल छ सेलको त्यसको एपिकल पार्ट भनेको टुप्पो मात्रै डिस्ट्रोय भएर आफ्नो सेक्रिसन बाहिर आयो भने त्यसलाई के भन्छ? एपोक्राइन। यसको इक्जाम्पल के भयो? म्यामरी ग्ल्यान्ड है। यो चाहिँ धेरै सोधेको छ। मेरोक्राइन अथवा एपिक्राइन भनेको चाहिँ के हो? सेल चाहिँ डिस्ट्रोय नभइकन नै आफ्नो सेक्रिसन बाहिर आयो भने त्यसलाई के भन्छ? मेरोक्राइन ग्ल्यान्ड है त। भनेको इन्ट्याक्ट सेल मेम्ब्रेन हुन्छ, सेल डिस्ट्रोय हुँदैन। भनेको अब यसको सेक्रिसन कसरी बाहिर आउँदो रहेछ? सिम्पल डिफ्युजनबाट आउँदो रहेछ है त। अब most of the glands like endocrine, digestive ग्ल्यान्डहरू चाहिँ के हो? मेरोक्राइन है त। यो तिन थरी ग्ल्यान्ड छ। अब यहाँ हेर त, अब त्यसपछि चाहिँ जुन अघि मैले भने र अब चाहिँ हामीले सिम्पल स्क्वामसको बारेमा पढ्छौँ। सिम्पल भनेको चाहिँ के रहेछ? सिङ्गल लेयर अफ सेल रहेछ। अब स्क्वामस भनेको किन भन्दो रहेछ? फ्ल्याटेन सेल हुन्छ है त। स्क्वामस सेल चाहिँ फ्ल्याट टाइपको सेल हुन्छ, सेन्ट्रली लोकेटेड न्युक्लियस हुन्छ, क्लोजली फिटिङ टुगेदर, जस्तै टाइल लाउँदाखेरि चाहिँ जसरी हामीले क्लोजली फिट गरेर लाउँछौँ नि बिचमा ग्याप नभइकन, त्यसरी चाहिँ त्यही भएर यसलाई के भन्छ? पेभमेन्ट एपिथेलियम पनि भन्छ है त। बिचमा कुनै ग्याप हुँदैन, फ्ल्याट सेलहरू हुन्छ। यो चाहिँ कस्तो खालको एरियाहरूमा पाइन्छ भन्दाखेरि जहाँ चाहिँ ऱ्यापिड डिफ्युजन र फिल्ट्रेसन हुनुपर्छ, जस्तै अल्भियोलाई इन the lungs है। अब यो सिम्पल स्क्वामस एपिथेलियम चाहिँ कुन पार्ट्स अफ बडीमा पाइन्छ भनेर सोध्छ है त। यो एकदमै इम्पोर्टेन्ट कुरा छ। अब यो सम्झिनको लागि a very good baby elephant भनेर सम्झिने। यहाँ त एबाट के छ? अल्भियोलाई इन the lungs है। लङ्सको अल्भियोलाले चाहिँ के गर्छ? ग्यासेस एक्सचेन्जमा हेल्प गर्छ। त्यसै गरेर भेरीबाट के सम्झिने? भेसल, भेसल भनेको ब्लड भेसल भयो, त्यसको चाहिँ इन्डोथेलियल लेयर है त। इन्डोथेलियल भनेको भित्रको लेयरलाई चाहिँ इन्डोथेलियम भन्छ। र अर्को गुडबाट के भन्ने? ग्लोमेरुलसको पनि बोमान्स क्याप्सुल है। त्यो क्याप्सुल हुन्छ नि, कप जस्तो स्ट्रक्चर हुन्छ नि, त्यो बेलाई चाहिँ बोमान्स क्याप्सुल भन्छ, त्यो चाहिँ किडनीमा पाइन्छ। र अर्को बेबीबाट के सम्झिने? बडीको क्याभिटिजहरू जुन सेरस मेम्ब्रेनहरू हुन्छ, प्लुरा, पेरिकार्डियम भनेको चाहिँ हार्टको कभरिङ भयो, पेरिटोनियम भनेको चाहिँ के भयो? यो जुन एब्डोमिनल क्याभिटीको जुन कभरिङ हुन्छ त्यो पेरिटोनियल क्याभिटीको कभरिङलाई के भन्छ? पेरिटोनियम भन्छ है त। र अर्को भनेको चाहिँ यहाँ के हुन्छ? एलिफेन्ट। अब एलिफेन्टबाट के सम्झिने? इन्डोकार्डियम भनेको चाहिँ इन्टरनल लाइनिङ अफ the हार्टलाई के भन्छ? इन्डोकार्डियम। यो सबै सिम्पल स्क्वामस एपिथेलियम रहेछ। अर्को भनेको सिम्पल क्युबिडल एपिथेलियम चाहिँ कहाँ कहाँ पाइँदो रहेछ भनेर भन्छ है त। र त्यो जान्नुभन्दा पहिला चाहिँ यो सिम्पल क्युबिडलमा के हुन्छ? सिङ्गल लेयर अफ सेल हुने भयो। त्यसै गरेर क्युब सेप है त। क्युबिडल भनेको क्युब टाइप अफ सेल हुने भयो, लेन्थ ब्रेथ हाइट इक्वल भएको, अनि सेन्ट्रली लोकेटेड न्युक्लियस हुने भयो है त। त्यसै गरेर अब चाहिँ अर्को भनेको के छ? यो चाहिँ कस्तो ठाउँमा पाइन्छ भन्दा ग्लान्स र डक्ट्स है, जहाँ चाहिँ सेक्रिसन र एब्जर्प्सन हुनुपर्छ भनेको पछि अब सम्झिनको लागि चाहिँ यो एकदमै हरामी न्युमोनिक्स हो है त। यो आजकलको बच्चा बच्चीहरू एकदमै हरामी छन् र सम्झिनको लागि चाहिँ यस्तै उटपटाङ न्युमोनिक्स याद गऱ्यो भने चाहिँ सम्झिन सजिलो हुन्छ। Kids love semen over sweet treats है त। यो सबै वर्डहरूले चाहिँ ठ्याक्क ठ्याक्क के कुन पार्ट्स अफ बडीमा पाइन्छ भनेर ठ्याक्क डिनोट गर्छ, त्यही भएर यो न्युमोनिक्स बनाएको। किड्सबाट के सम्झिने? किडनीको ट्युबुल्स, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल्सहरूमा, अनि लभबाट के सम्झिने? लेन्सको इनर सर्फेस लेन्स भन्ने भयो। र अर्को भनेको लिभरको बाइल, लिभर र बाइल डक्ट्सहरूमा चाहिँ के भयो? सिम्पल क्युबिडल है त। अर्को भनेको सिमेनबाट के सम्झिने? सेमिनिफेरस ट्युबुल। सिमेन भनेको कसले प्रड्युस गर्छ? मेलले, भनेको सेमिनिफेरस ट्युबुल पनि मेलमै हुन्छ नि त। अर्को भनेको ओभरबाट ओभरियन फोलिकल्स, ओभरियन फोलिकल्स। स्वेटबाट के भयो? स्वेट ग्ल्यान्डको डक्ट्सहरू चाहिँ के भयो। र अर्को भनेको के छ? ट्रिट्सबाट के छ? थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्डको फोलिकल्सहरू। यहाँसम्म चाहिँ बुझिरहेको छ है सबैले।
बुझेको छैन भने चाहिँ रिपिट गरेर हेर्दा पनि हुन्छ है त। मैले अलिकति फास्ट नै पढाइरहेको छु, सबै कुरा छिटो कभर गरौँ भनेर। र अर्को भनेको चाहिँ सिम्पल कोलुमनार है त। सिम्पल कोलुमनारमा पनि दुई थरीको एपिथेलियम हुन्छ, नन सिलिएटेड र सिलिएटेड है। नन सिलिएटेड भनेको सिलिया अथवा हेयर लाइक स्ट्रक्चरहरू हुँदैन। अर्को सिलिएटेडमा चाहिँ हेयर लाइक स्ट्रक्चरहरू हुन्छ। र सिम्पल कोलुमनार भनेको चाहिँ के हुन्छ, अब सिङ्गल लेयर अफ सेल हुने भयो। र अर्को भनेको कोलुमनार भनेको कस्तो हुन्छ, जसको चाहिँ के हुन्छ, हाइट चाहिँ धेरै हुन्छ, भनेको सेलको चाहिँ हाइट धेरै हुन्छ, भनेको सेल चाहिँ टल हुन्छ रादर बिङ वाइड है त। भनेको त्यो वाइड हुन भन्दा टल चाहिँ धेरै हुन्छ। अब यो कस्तो ठाउँमा पाइन्छ भन्दाखेरि अर्गान्स इन्भल्भ इन एब्जर्प्सन र सेक्रिसन है। जस्तै इन्टेस्टाइनहरूमा चाहिँ के भयो, नन सिलिएटेड एपिथेलियम पाइँदो रहेछ, नन सिलिएटेड सिम्पल कोलुमनार। यसमा चाहिँ गब्लेट सेलहरू हुन्छ है। गब्लेट सेल भनेको के हुन्छ हेर त, यसले चाहिँ म्युकस सेक्रेट गर्छ है। गब्लेट सेलले चाहिँ म्युकस सेक्रेट गर्छ। अब यो इन्टेस्टाइनहरूमा पाइने भयो, जस्तै अब स्टोमक, स्मल र लार्ज इन्टेस्टाइन, गल ब्लाडरमा के पाइने भयो, नन सिलिएटेड एपिथेलियम पाइने भयो। त्यसै गरेर सिम्पल कोलुमनार भनेको सिलिएटेडमा के भयो, फ्यालोपियन ट्युब, युटेरस अनि न्युरोसिल, अनि त्यसपछि some part of upper respiratory ट्र्याकमा पाइने भयो त। यो सिलियाले गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै यहाँ फ्यालोपियन ट्युबमा चाहिँ के हुन्छ, जुन ओभमहरू स्पर्महरू आएको हुन्छ नि त, त्यसलाई मुभमेन्ट गराउने काम गर्छ। जस्तै युटेरसमा पनि के भयो, त्यही बच्चा भयो, त्यसपछि के भयो, ओभमहरू त्यो मुभमेन्ट गराउने काम गर्छ। न्युरोसिल भनेको यहाँ के हुन्छ, सेन्ट्रल नर्भस सिस्टममा सेरिब्रोस्पाइनल फ्लुइड। अब अप्पर रेस्पिरेटरी ट्र्याकहरूमा के हुन्छ, जस्तै धुलो धुवाहरू केही आएको छ अनि त्यसपछि अरू केही म्युकसहरू छ है, सिगानहरू छ भने चाहिँ त्यसलाई के हुन्छ, बाहिर निकाल्ने काम गर्यो नि त यो सिलियाले गर्दाखेरि। सिलिया चाहिँ कन्टिन्युसली बिट गरेको हुन्छ र यसले गर्दाखेरि अब फङ्सन के के भयो, मुभमेन्ट अफ ग्यामेट्सलाई मुभ गर्ने भयो र अर्को भनेको सिएसएफलाई मुभ गर्ने भयो, अर्को म्युकस बाई सिलियरी एक्सन है त। यो इम्पोर्टेन्ट कुराहरू छ। अर्को भनेको स्युडो स्ट्राटिफाइड भनेको मैले अघि पनि भनिसकेको छु। यो देख्दाखेरि चाहिँ के छ, मल्टिपल लेयर देखिए तापनि यो चाहिँ के हो, सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ है त। यहाँ त यो सब कुरा त्यही नै हो। र अब स्युडो स्ट्राटिफाइड कोलुमनार चाहिँ मेनली पाइन्छ है त। मेनली चाहिँ स्युडो स्ट्राटिफाइड कोलुमनार टाइप पाइन्छ। यसमा चाहिँ सिलिया पनि हुन्छ र यो चाहिँ रेस्पिरेटरी ट्र्याकमै पाइन्छ है, जसले गर्दाखेरि जुन फरेन बडिजहरू धुलो धुवाहरूलाई चाहिँ ट्र्याप गर्ने काम गर्छ। र अर्को यसमा चाहिँ के हुन्छ, यो लोकेसन भनेको चाहिँ त्यही भइहाल्यो है, ट्र्याकिया, ब्रोङ्काई र अप्पर रेस्पिरेटरी ट्र्याक। र त्यसै गरी अल्फ्याक्ट्री एपिथेलियम है, नेजल क्याभिटीमा पनि के हुन्छ, स्युडो स्ट्राटिफाइड एपिथेलियम हुन्छ। अर्को मेनबाट के सम्झिने, टल मेन इन्ट्रेन्स, मेनबाट के सम्झिने, मेल रिप्रोडक्टिभ ट्र्याक्टमा चाहिँ एपिडिडाइमिस र भास डिफरेन्स सम्झिने है त। अब अर्को भनेको मेम्ब्रेनस र पिनाइल पार्ट अफ युरेथ्रामा पनि के हुन्छ, स्युडो स्ट्राटिफाइड एपिथेलियम हुन्छ। अब इनबाट के सम्झिने, युस्टाचियन ट्युब है त, युस्टाचियन ट्युब। ट्रेन्सबाट के सम्झिने, लार्ज ग्ल्यान्ड्सहरूको ट्युब्समा पनि के हुँदो रहेछ, स्युडो स्ट्राटिफाइड एपिथेलियम। अब चाहिँ के छ, स्ट्राटिफाइड स्क्वामस एपिथेलियम चाहिँ कहाँ पाइन्छ भनेर सोधेको छ यहाँ हेर त। अब स्ट्राटिफाइड भनेको के भयो, सेभरल लेयर अफ सेल हुने भयो। जस्तै अब तल तलको लेयरमा के हुन्छ, क्युबोइडलदेखि कोलुमनार सेलहरू हुन्छ, तर माथि माथिको सेलमा चाहिँ के भयो, स्क्वामस भेराइटी भइसकेपछि के हुने भयो, फ्ल्याट लाइक फ्ल्याट सेलहरू हुँदो रहेछ है। अब स्ट्राटिफाइड स्क्वामस चाहिँ कस्तो टाइप, कस्तो पार्ट्स अफ बडीमा पाइन्छ भन्दाखेरि जहाँ चाहिँ प्रोटेक्सन गर्नुपर्छ अगेन्स्ट एब्रेजन भनेको जहाँ चाहिँ वेयर एन्ड टियर हुने एकदमै धेरै चान्सेस छ, त्यहाँ चाहिँ के हुँदो रहेछ, स्ट्राटिफाइड स्क्वामस एपिथेलियम पाइँदो रहेछ। जस्तै यसले चाहिँ प्रोटेक्सन गर्ने काम गर्छ। अब कहाँ पाइन्छ भन्दाखेरि every skin loves moist places भनेर सम्झिने है। अब यो सम्झिनुभन्दा पहिला चाहिँ केराटिनाइज र नन केराटिनाइज एपिथेलियम हुन्छ स्ट्राटिफाइड स्क्वामसमा। भनेको केराटिनाइजमा चाहिँ के हुन्छ, केराटिनाइज हुन्छ भनेपछि के भयो, यसले चाहिँ extra layer of protection provide गर्ने भयो है त। जस्तै एपिडर्मिसमा यहाँ हेर त, बाहिर के हुन्छ, ड्राई सर्फेस अफ स्किन हुन्छ, त्यो एपिडर्मिसमा चाहिँ के भन्ने भयो, केराटिनाइज एपिथेलियम हुने भयो। अब अरू भएको नन केराटिनाइज एपिथेलियममा चाहिँ के के हुन्छ भन्दाखेरि यहाँ हेर त, एभ्रीबाट के सम्झिने, इसोफ्यागसमा, स्किनबाट के सम्झिने, स्किनै भयो है, स्किन एपिडर्मिस भयो। अब लभ्सबाट के भयो, लाइनिङ अफ माउथ सम्झिने है। अब मोइस्ट भनेको के भयो, यहाँ त moist area like the vagina है त। अब प्लेसेस भनेको के हो, फ्यारिङ्स सम्झिने है त, प्लेसेसबाट फ्यारिङ्स भनेपछि स्किन एपिडर्मिसमा चाहिँ केराटिनाइज हुँदो रहेछ। अरू बाँकी रहेको यो चारवटामा चाहिँ के हुँदो रहेछ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस है त। यो सबै एपिथेलियमहरू चाहिँ एकदमै सोधेको छ, एउटा न एउटा त सोध्छ नै है। र अर्को भनेको चाहिँ यहाँ के छ, स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम है। यो चाहिँ duct of adult sweat gland र डेभलपिङ ओभरियन फोलिकल है। अघि चाहिँ ओभरियन फोलिकल्स मात्रै भनेर सोधेको छ भने के थियो, सिम्पल क्युबोइडल, तर डेभलपिङ ओभरियन फोलिकल भनेर आयो भने स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम भनेर याद गर्नुपर्छ है त भाइ बहिनीहरू।
यहाँ हेर त, अब अर्को भनेको स्ट्राटिफाइड कोलुमनर है त। अब स्ट्राटिफाइड कोलुमनर भनेको रेयर हुन्छ। अब यो सम्झिनको लागि रेयर प्लेसेस सिन भनेर सम्झिने है त। यहाँ हुन्छ प्लेसेसबाट के सम्झिने? Parts of male urethra, male युरेथ्राको some पार्ट्सहरूमा चाहिँ के हुँदो रहेछ? Columnar epithelium. र अर्को भनेको चाहिँ सेलिभरी ग्ल्यान्डको डक्ट। यिनीहरू झ्याप्प सोध्दैन, मेनली सोध्ने भनेको चाहिँ ट्रान्जिसनल एपिथेलियम र अगाडिको एपिथेलियमहरू सिम्पल क्युबिडल, कोलुमनार, त्यसपछि स्क्वामसहरू चाहिँ धेरै सोध्छ, स्युडो स्ट्राटिफाइड पनि सोध्छ। र यो ट्रान्जिसनल चाहिँ एकदमै धेरै सोधेको छ। ट्रान्जिसनल एपिथेलियम भनेको युरोथेलियम पनि भन्छ। यो जस्तै युरिनरी ब्लाडरहरू, रेनल पेल्भिसहरूमा पाइने भएको भएर यसलाई चाहिँ के भन्छ? ट्रान्जिसनल एपिथेलियम पनि भन्छ है त। अब यहाँ हेर त, यो चाहिँ resembles stratified squamous non keratinizing epithelium हुन्छ, तर एक्सेप्ट सुपरफिसियल सेल है, जुन चाहिँ के हुन्छ? लार्जर र मोर राउन्डेड अम्ब्रेला सेप्ड हुन्छ है त। अम्ब्रेला सेप्ड हुन्छ। यो चाहिँ यस्तो पार्ट्स अफ बडीमा पाइन्छ जहाँ चाहिँ धेरै स्ट्रेच हुनुपर्छ है त। भित्र कुनै सेक्रिसनहरू छ, कन्टेन्टहरू छ, जसले गर्दाखेरि त्यो लाइनिङलाई चाहिँ स्ट्रेच गर्ने जुन पार्ट्स अफ बडी हुन्छ त्यहाँ चाहिँ यो पाइन्छ। जस्तै रिनल पेल्भिस क्यालिसेसहरूमा के हुन्छ, जस्तै के हुन्छ, फिल्ट्रेसन भइसकेपछि चाहिँ त्यो वाटरको जुन कलेक्सनहरू हुन्छ, युरिनको फर्मेसनहरू हुन्छ, जसले गर्दाखेरि त्यहाँ गएर कलेक्ट हुन्छ अनि जसले गर्दा के हुन्छ, बाहिरको लेयर स्ट्रेच हुनुपर्छ। स्ट्रेच हुनको लागि चाहिँ के हुन्छ, धेरै स्ट्रेचेबल हुनु पऱ्यो नि त त्यो लाइनिङहरू। त्यहाँ चाहिँ के हुन्छ, ट्रान्जिसनल एपिथेलियम हुन्छ। जस्तै युरेटर र युरिनरी ब्लाडर, प्रोस्टाटिक युरेथ्रा। यो मेनली सोधेको चाहिँ युरेटर र युरिनरी ब्लाडर है त, एकदमै धेरै सोधेको ट्रान्जिसनल एपिथेलियम, युरोथेलियम। अब अर्को चाहिँ हामीले एपिथेलियल टिस्यु सकिसकेपछि कनेक्टिभ टिस्युमा आयौँ है त। र अर्को यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हिस्टामिन is secreted by भनेर सोध्छ। यहाँ हेर त, यो जान्नुभन्दा पहिला चाहिँ यहाँ हेर त, हिस्टामिन केले सेक्रेट गर्छ? मास्ट सेल भन्नेले सेक्रेट गर्छ। मास्ट सेल भनेको के हो? मोडिफाइड बेसोफिल्स अफ ब्लड है त, मोडिफाइड बेसोफिल्स है। यो बेसोफिल भनेको के हो भनेर अघि अहिले पछि आउँछ है। र यहाँ हेर त, मास्ट सेलले चाहिँ अरू के के कुरा सेक्रेट गर्छ भन्दाखेरि हेपारिन भनेको एन्टिकोगुलेन्ट है, ब्लडलाई जम्न नदिने कुरा भनेको हेपारिन। जस्तै हाम्रो शरीरमा चाहिँ ब्लड जम्न नदिने कुरा भनेको के हो? हेपारिन। त्यसै गरेर हिस्टामिन भनेको के हो? भेजोडाइलेटर भनेको ब्लड भेसललाई चाहिँ डाइलेट गर्ने, बुझिरहेछ? भनेपछि के भयो? ब्लड भेसल डाइलेट भइसकेपछि के भयो? ब्लड धेरै जाने भयो नि त। के भयो? ब्लड धेरै जाने भयो। र अर्को भनेको के हो? सेरोटोनिन चाहिँ भाजो कन्स्ट्रिक्टर। भेजो कन्स्ट्रिक्टर भनेको के भयो? भेजो भनेको के हो? ब्लड भेसल है त। कन्स्ट्रिक्टर भनेको कन्स्ट्रिक्ट गर्ने भनेको यसले प्रेसर बढाउँदो रहेछ है सेरोटोनिनले। यहाँ त अर्को भनेको चाहिँ के रहेछ? कनेक्टिभ टिस्यु भनेको मोस्ट एबन्डेन्ट बडी टिस्यु रहेछ। अर्को के हुन्छ यहाँ हेर त, कनेक्टिभ टिस्युमा पनि इम्ब्रायोनिक र एडल्ट कनेक्टिभ टिस्यु हुन्छ है, दुई टाइपको हुन्छ। इम्ब्रायोनिक भनेको चाहिँ के हुन्छ? इम्ब्रायोमा भनेको बच्चा जन्मिनभन्दा पहिले नै जुन कनेक्टिभ टिस्यु हुन्छ त्यसलाई चाहिँ इम्ब्रायोनिक कनेक्टिभ टिस्यु हुन्छ। त्यसमा चाहिँ के हुन्छ? मेजेन्काइम र म्युकस मेम्ब्रेन। मेजेन्काइम भनेको के हो? त्यो कनेक्ट गर्ने स्ट्रक्चर भयो। अर्को भनेको म्युकस मेम्ब्रेन भयो है त। र अर्को इम्पोर्टेन्ट कुरा भनेको वार्टन्स जेली भन्ने हुन्छ है त। यो इम्ब्रायोनिक कनेक्टिभ टिस्युमा चाहिँ वार्टन्स जेली भन्ने हुन्छ, जुन चाहिँ अम्बिलिकल कर्ड अफ फिटसमा पाइन्छ है त। यो म्युकस कनेक्टिभ टिस्युको जुन अम्बिलिकल कर्ड हुन्छ त्यसमा भएको चाहिँ के हुन्छ? कनेक्टिभ टिस्युमा के पाइन्छ? वार्टन्स जेली भनेको जेली लाइक स्ट्रक्चर हुन्छ। एज अ नेम जसरी सजेस्ट गरेको छ, जेलीले के गर्छ? सकबाट प्रोटेक्ट गर्छ है। जो अम्बिलिकल कर्ड भनेको के हुन्छ? अम्बिलिकल कर्डमा चाहिँ के हुन्छ? अम्बिलिकल आर्ट्री र भेन हुन्छ है त। अम्बिलिकल आर्ट्री र अम्बिलिकल भेन हुन्छ। अम्बिलिकल आर्ट्री र भेनले चाहिँ के गर्छ? जुन प्लासेन्टाबाट के गर्छ? के हुन्छ भन त? यहाँ त के हुन्छ भन्दाखेरि प्लासेन्टाबाट बच्चालाई चाहिँ के हुन्छ? खाना ल्याउने कामहरू केले गर्छ? खाना ल्याउने, एक्सक्रिसन, सेक्रिसनहरू धेरै काम गर्छ है यो प्लासेन्टाले। त्यो सबै कनेक्ट गर्ने काम केले गर्छ? अम्बिलिकल कर्ड र अम्बिलिकल आर्ट्री र भेनले गर्छ है। अम्बिलिकल आर्ट्री र भेन बाहिरबाट के हुन्छ? अम्बिलिकल कर्ड हुन्छ है त। यो अम्बिलिकल कर्ड यदि च्यातियो भने त के हुन्छ? बच्चाले जुन न्युट्रिसनै केही पनि पाउने भएन, अक्सिजन पाउने भएन भनेपछि बच्चाको डेथ हुन्छ है त। त्यही भएर यसलाई प्रोटेक्ट गर्नको लागि वार्टन्स जेली हुन्छ। र यसमा चाहिँ अम्बिलिकल कर्डभित्र चाहिँ के हुन्छ? दुईवटा आर्ट्री र एउटा भेन हुन्छ है त। अम्बिलिकल आर्ट्री भनेको दुईवटा हुन्छ अनि एउटा चाहिँ भेन हुन्छ है। यो चाहिँ पहिले पढ्दाखेरि चाहिँ आवा is pregnant भन्ने न्युमोनिक्स थियो, एभिए आवा is pregnant भन्ने न्युमोनिक्स थियो। यसमा चाहिँ के छ? दुईवटा ए छ भनेपछि अम्बिलिकल आर्ट्री दुईवटा हुँदो रहेछ अनि भेन चाहिँ के रहेछ? एउटा भेन हुँदो रहेछ। अर्को भनेको फङ्सन अफ कनेक्टिभ टिस्यु भनेको के हो? प्रोभाइड स्ट्रक्चरल फ्रेमवर्क्स र support tissues forming an organ है त। स्ट्रक्चरल फ्रेमवर्क प्रोभाइड गर्ने र टिस्युलाई सपोर्ट गर्ने काम केले गर्छ? कनेक्टिभ टिस्युले। यहाँ त कनेक्टिभ टिस्युमा पनि अब एडल्ट कनेक्टिभ टिस्यु भयो त, अघि चाहिँ एम्ब्रायोनिक कनेक्टिभ टिस्यु थियो। एडल्टमा चाहिँ के हुन्छ? यो सबै कुराहरू चाहिँ बुकमै छ है त।
यो अहिले पढ्नुपर्छ। अब कनेक्टिभ टिस्यु प्रोपरमा loose connective tissue, adipose, dense connective tissue, elastic, reticular भयो। स्केलेटलमा चाहिँ कार्टिलेज, बोन, भास्कुलरमा चाहिँ के हुन्छ? ब्लड र लिम्फ हुन्छ है त। अब अर्को भनेको चाहिँ कनेक्टिभ टिस्यु प्रोपरमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ डिफ्रेन्ट अर्गान र पार्ट्स अफ भेरियस अर्गानलाई चाहिँ टुगेदर बाइन्ड गर्छ है त। अब यसमा चाहिँ के हुन्छ? एरियोलर टिस्यु पनि एउटा इम्पोर्टेन्ट टाइप्स हो है। यसमा चाहिँ के हुन्छ? फाइब्रोब्लास्ट भनेको, ब्लास्ट भनेको केही कुरा फर्मेसन गर्ने। यहाँ हेर त, फाइब्रोब्लास्ट सेलहरू हुन्छ, म्याक्रोफेजहरू हुन्छ, मास सेलहरू हुन्छ। अघि आइसकेको सेलहरू छ नि, मास सेलहरू, plasma cell, lymphocyte, adipose cell गरेर छ थरीको सेलहरू हुँदो रहेछ एरियोलर टिस्युमा। त्यसमध्ये पनि अब फाइब्रोब्लास्ट भनेको एकदमै इम्पोर्टेन्ट है। यो सबभन्दा धेरै पाइने सेल हो फाइब्रोब्लास्ट। यो चाहिँ सबभन्दा धेरै पाइने हो। यो चाहिँ इरेगुलर हुन्छ, फ्ल्याट हुन्छ र प्रोटोप्लाज्मिक प्रोसेस हुन्छ। अब फाइब्रोब्लास्ट भनेको के हो? यो cell that is responsible for making extra cellular matrix र कोलाजिन है। जुन एक्स्ट्रा सेलुलर म्याट्रिक्स जसले चाहिँ कनेक्ट गर्ने काम गर्छ र कोलाजिन बनाउने काम केले गर्छ? फाइब्रोब्लास्ट है। अब यसले चाहिँ तिन थरी प्रोटिन बनाउँछ है त। यहाँ त केही कुरा बनाउनु पऱ्यो नि त, ब्लास्ट भइसकेपछि के के बनाउँदो रहेछ? तिन थरीको प्रोटिन बनाउँदो रहेछ। कोलाजिनहरू बनायो। हेर त, तिन थरीको प्रोटिन के हो? कोलाजिन, इलास्टिन र रेटिकुलिन है त। कोलाजिन, इलास्टिन र रेटिकुलिन प्रोटिन हो है त। अब यो प्रोटिनले चाहिँ के हुन्छ? यो तिन थरीको फाइबर पनि बनायो। जस्तै कोलाजिन प्रोटिनले कोलाजिन फाइबर बनायो, इलास्टिक प्रोटिनले इलास्टिक फाइबर बनायो र रेटिकुलिन प्रोटिनले के बनायो? रेटिकुलर फाइबर्स बनायो है त। त्यसै गरेर अर्को इम्पोर्टेन्ट सेल के रहेछ? म्याक्रोफेज है त। यहाँ त म्याक्रोफेज भनेको के? एमोइबोइड सेल भनेको अमिबा जस्तो भनेको इरेगुलर टाइप हो है, भनेको रेगुलर सेप हुँदैन। र यसले चाहिँ के गर्छ? जुन फरेन अर्गानिजम्सहरू, माइक्रोब्सहरू हुन्छ नि, डेड सेलहरू, त्यो ब्याक्टेरिया भाइरसहरू आयो भने चाहिँ त्यसले इन्गल्फ गर्ने काम गर्छ कि, अनि त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ म्याक्रोफेज। र अर्को भनेको फेज भनेको खाने है त। फेज भनेको के हो? खाने खाने हो है त। प्लाज्मा सेल भनेको त के भयो? एन्टिबडी प्रड्युस गर्ने सेललाई चाहिँ प्लाज्मा सेल भनिन्छ। यो चाहिँ के हो? बी लिम्फोसाइटबाट बन्छ है त। बी लिम्फोसाइटबाट के बन्छ? यहाँ त प्लाज्मा सेल भन्छ है त। प्लाज्मा सेलले के गराउँछ? एन्टिबडी बनाउँछ बल्ल है। बी लिम्फोसाइट एक्टिभ भइसकेपछि प्लाज्मा सेल बन्छ, प्लाज्मा सेलले चाहिँ एन्टिबडी बनाउँछ। प्लाज्मा सेललाई चाहिँ कार्टविल सेल पनि भन्छ है त। यो चाहिँ पहिला सोधेको क्वेसन पनि हो। कार्टविल भनेको चाहिँ यस्तै पहिला बग्गीहरू, गाडीहरूमा चाहिँ के हुन्छ, जुन कार्टविलहरू हुन्छ, व्हिलमा चाहिँ के हुन्छ, स्पाइक जस्तो प्याटर्नहरू देखिन्छ नि, बिचबाट चाहिँ के हुन्छ, वरिपरि एकदम त्यो रेडियल प्याटर्नमा चाहिँ छरिएको जुन फाइबरहरू हुन्छ, त्यस्तो टाइपको स्ट्रक्चर भएको भएर यसलाई के भन्छ? प्लाज्मा सेल भन्छ है त। अर्को यहाँ अघि भनेको कुरा collagen fiber, elastic fiber, reticular fiber भइहाल्यो। र कोलाजिन फाइबर चाहिँ के हुन्छ? वाइटिस हुन्छ है त। कोलाजिन फाइबर वाइटिस हुन्छ। यो चाहिँ बन्डलमा पाइन्छ, थिक हुन्छ, नन इलास्टिक भनेको इलास्टिक हुँदैन है त। यसको टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ यो भनेको चाहिँ एकदम टेन्स हुन्छ र यसले चाहिँ के गर्छ? एकदम रिजिडिटी प्रोभाइड गर्ने काम गर्छ है त। यहाँ त कोलाजिनको चाहिँ तिनवटा चारवटा टाइप्स हुन्छ, त्यसमध्ये पनि तिनवटा टाइप्स चाहिँ इम्पोर्टेन्ट छ। यहाँ टाइप 1 भनेको स्किन, टेन्डन, भास्कुलर स्ट्रक्चर भनेको ब्लड भेसलहरूमा, अर्गान्सहरूमा, बोनमा चाहिँ के हुन्छ? टाइप 1 कोलाजिन हुन्छ है। यो चाहिँ मोस्ट कमन है। टाइप 1 भनेको मोस्ट कमन, स्किन भनेको स्किन, टेन्डन भनेको यो इम्पोर्टेन्ट कुरा हो, बोन भनेको यो तिनवटा चाहिँ यहाँ हेर, स्किन, टेन्डन र बोनमा चाहिँ टाइप 1 पाइँदो रहेछ। यो चाहिँ मोस्ट कमन भयो त। टाइप 2 भनेको हाइलाइन कार्टिलेजहरूमा चाहिँ, जस्तै articular cartilage of joint, vitreous body of eye भनेको आईको भिट्रस बडी भनेको एक्वस ह्युमर, भिट्रस ह्युमर हुन्छ नि, त्यो भिट्रस बडीमा चाहिँ के हुँदो रहेछ? टाइप 2 कार्टिलेज हुँदो रहेछ है त। टाइप 2 हाइलाइन टाइप 2 कोलाजिन फाइबरहरू हुँदो रहेछ। अर्को भनेको इन्टरभर्टिब्रल डिस्क है त। जुन भर्टिब्रल बडीहरू हुन्छ, त्यस बिचको जुन जोइन्ट्सहरू हुन्छ, त्यसलाई चाहिँ के भन्छ? इन्टरभर्टिब्रल डिस्क भन्छ। त्यसमा पनि के पाइँदो रहेछ हेर त? कोलाजिन फाइबरको टाइप 2 पाइँदो रहेछ। टाइप 3 भनेको के हो? टाइप 3मा पनि अब स्किनमा पनि पाइयो, लङ्स, भास्कुलर सिस्टम र major component of reticular fiber है। रेटिकुलर फाइबरसँगै पाइने हुन्छ है त। टाइप 3 भनेको जस्तै लिभर, स्प्लिन, लिम्फ नोड्सहरूमा पाइन्छ। यसले चाहिँ के गर्छ? ग्रानुलेसन टिस्यु बनाउने काम गर्छ र वुन्ड हिलिङमा हेल्प गर्छ है त। यो रेटिकुलर फाइबरले चाहिँ वुन्ड हिलिङमा हेल्प गर्छ भनेर चाहिँ यो धेरैचोटि सोधेको क्वेसन हो। अनि त्यसपछि अर्को कुरा चाहिँ इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि हामीले चाहिँ वाटरलाई चाहिँ के गर्यो यहाँ त, वाटरमा बोइल गऱ्यौँ भने कोलाजेन फाइबरलाई चाहिँ के गर्छ? कोलाजेन जेलाटिनमा कन्भर्ट हुन्छ है। जस्तै हामीले कसरी सम्झिने भन्दाखेरि जसरी हाम्रो अन्डामा चाहिँ के हुन्छ? अल्बुमिन भन्ने प्रोटिन हुन्छ नि, बाहिरको सेतो भागमा के हुन्छ? अल्बुमिन प्रोटिन हुन्छ, बुझिराख। त्यो चाहिँ के हुन्छ? हामीले पानीमा बोइल गऱ्यौँ भने त्यो एकदम सोलिड स्ट्रक्चर बन्छ नि, त्यो सेतो स्ट्रक्चर बन्छ। त्यो चाहिँ के थियो? जस्तै के भयो, त्यसलाई चाहिँ के भन्छ? कोआगुलेसन भन्छ कि कोगुलेसन प्रोसेस हुन्छ। त्यस्तै चाहिँ यहाँ के भयो? यो प्रोटिन, कोलाजेन प्रोटिन चाहिँ कोगुलेट भएर जेलाटिनमा कन्भर्ट हुँदो रहेछ।
र अब चाहिँ अर्को भनेको चाहिँ के छ? इलास्टिक फाइबर छ है त। इलास्टिक फाइबर चाहिँ के हुन्छ? येल्लो हुन्छ। यो चाहिँ इलास्टिक प्रोटिनले बनेको हुँदो रहेछ। यो चाहिँ सिङ्गली पाइन्छ है, सिङ्गल पाइन्छ। अर्को चाहिँ अघिको के थियो? ब्रान्चिङ थियो नि त, ब्रान्च थियो, मल्टिपल भनेको ग्रुपमा पाइने थियो अघिको जुन कोलाजिन फाइबर थियो। र यो चाहिँ थिन हुन्छ, के हुन्छ अर्को ब्रान्च पनि हुन्छ, इलास्टिक पनि हुन्छ है त। यहाँ त यसको इक्जाम्पल भनेको ट्रु भोकल कर्ड है त। भोकल कर्ड भनेको ट्रु र फल्स हुन्छ। यो जुन माथिको भोकल कर्ड जसले चाहिँ भोइस प्रड्युस गर्न हेल्प गर्छ त्यसलाई चाहिँ ट्रु भोकल कर्ड भन्छ। यसको बारेमा डिटेलमा चाहिँ पछि एमबिबिएसमा पढ्नुपर्छ है। अहिले चाहिँ धेरै जान्नु पर्दैन ट्रु र फल्स भनेको। यो भोकल कर्ड भनेर सोध्यो भने चाहिँ इलास्टिक फाइबरले बनेको हुन्छ भनेर जान्दा हुन्छ। अर्को रेटिकुलर फाइबर भनेको चाहिँ यो डेलिकेट हुन्छ, सिङ्गली पाइन्छ, सिङ्गल पाइन्छ र फर्मिङ नेटवर्क बनाएर बनेको हुन्छ है। रेटिकुलर भनेको चाहिँ के हो? नेटवर्क हो है त। यसको नाम चाहिँ किन रेटिकुलर राखेको भन्दाखेरि यसले चाहिँ नेटवर्क भनेको चाहिँ एक आपसमा जेलिएर बसेको जस्तो स्ट्रक्चर हुन्छ, त्यही भएर यसलाई चाहिँ के भन्छ? रेटिकुलर फाइबर भन्छ है त। यसको लोकेसन चाहिँ के हुन्छ? अघि मैले भनिसकेको छु, बोन म्यारो, पेयर्स प्याचेज अनि किडनी, लिभर, स्प्लिन है त। बोन म्यारो भनेको त थाहा भइहाल्यो, जुन बोनहरूको भित्रको लेयर के हुन्छ? बोन म्यारो हुन्छ नि त। जुन इन्टरनल स्ट्रक्चर के भयो? बोन म्यारो भयो। अर्को भनेको पेयर्स प्याचेज भनेको के भयो? यो के अरे स्मल इन्टेस्टाइनमा इलियममा हुन्छ है त। जुन चाहिँ के टाइफाइडले एफेक्ट गर्ने जुन लिम्फेटिक नोडुल्स हुन्छ त्यसलाई चाहिँ के भन्छ? पेयर्स प्याचेज भन्छ है त। यो चाहिँ चाहिन्छ। मैले चाहिँ प्रत्येक कुराहरू पढाउँदाखेरि चाहिँ कुन कुन निमोनिक्सहरू बन्छ, धेरै कुरा चाहिँ यहाँबाट कभर हुन्छ है त। त्यही भएर एकदम ध्यान दिएर सुन्नु पऱ्यो है। केही बुझेको छैन भने चाहिँ सोद्धा पनि हुन्छ र टेलिग्राम ग्रुपमा जोइन गरेको छैन भने जोइन गरेर पढ्दा पनि हुन्छ है। अरू केही भिडियो बनाउनु छ भने पनि साथसाथमा कमेन्ट बक्स मार्फत, हाम्रो फेसबुक इन्स्टा पेज मार्फत पनि जानकारी दिन हुन्छ र जसरी भए पनि पढ्नु चाहिँ पर्छ है त। अर्को भनेको एडिपोज टिस्यु हुन्छ है त। एडिपोज टिस्यु भनेको चाहिँ के हो? लुज कनेक्टिभ टिस्यु हो, जसमा चाहिँ के हुन्छ? फाइब्रोब्लास्ट चाहिँ मोडिफाइड फर फ्याट स्टोरेज है। त्यही फाइब्रोब्लास्ट जुन अघि थियो त्यो चाहिँ फ्याट स्टोरेजको लागि मोडिफाइड हुन्छ। अब यसमा चाहिँ के हुन्छ? लार्ज स्फेरिकल ओभल सेल, जसलाई चाहिँ के भन्छ? फ्याट सेल र एडिपोसाइट है। एडिपोसाइट भनेको फ्याट सेल भयो। अब चाहिँ स्मल फ्याट ड्रपलेट भएकोलाई चाहिँ ब्राउन एडिपोसाइट भन्छ, लार्ज फ्याट लोब्युल भएकोलाई चाहिँ के भन्छ? व्हाइट एडिपोसाइट भनेको। व्हाइट भनेको चाहिँ के हुन्छ? लार्ज ड्रपलेट हुँदो रहेछ है। स्मल भनेको के भयो? ब्राउन है त। हेर त, एडिपोज टिस्युमा पनि के हुन्छ? फाइब्रोब्लास्ट हुन्छ, म्याक्रोफेज हुन्छ, कोलाजिन र इलास्टिक फाइबर हुन्छ। हेर त, अब एडिपोज टिस्युहरू अब प्रोमिनेन्ट पाइने ठाउँहरू चाहिँ के हुन्छ? कुन साइटहरूमा पाइन्छ, कुन कुन एनिमलहरूमा पाइन्छ, कुन अर्गनमा पाइन्छ भनेर सोद्धाखेरि चाहिँ सबक्युटेनियस फ्याट है त। जस्तै हाम्रो बडीमा पनि सबक्युटेनियस फ्याटमा चाहिँ के हुन्छ? एडिपोज टिस्यु हुन्छ। यसले चाहिँ के गर्छ? प्रोटेक्सन गर्ने काम गर्छ नि त। हामीलाई चाहिँ कुनै कुराले लाग्यो भने, हामीलाई चोटपटक लाग्दाखेरि पनि के हुन्छ? कुसनको काम गर्ने केले गर्छ? सबक्युटेनियस फ्याटले। त्यसको चाहिँ स्पेसिफिक नेम पनि छ, प्यानिकुलस एडिपोसिस है त, प्यानिकुलस एडिपोसिस। अब ब्लबर अफ वेल्स है त, वेल्सको ब्लबरहरूमा पनि के हुन्छ? एडिपोज टिस्यु हुन्छ। हम्प अफ क्यामल भनेको चाहिँ क्यामलको त्यो जुन घाँटीमाथि चाहिँ उठेको एउटा भाग हुन्छ नि, त्यसलाई चाहिँ हम्प भन्छ। यसले चाहिँ के हुन्छ? एडिपोज टिस्युमा स्टोरेज हुन्छ, फ्याट स्टोरेज हुन्छ। यदि चाहिँ त्यो लामो समयसम्म खाना खाएन भने चाहिँ त्यही फ्याट चाहिँ के हुन्छ? पछि ब्रेकडाउन भएर एनर्जी प्रोभाइड गर्छ है त। अनि अर्को भनेको के भयो? प्रोटेक्सनको काम पनि गर्ने भयो। अर्को भनेको डेन्स कनेक्टिभ टिस्यु है त। डेन्स भनेको चाहिँ के हुन्छ? जुन स्ट्रक्चरहरू, त्यसभित्रको स्ट्रक्चरहरू चाहिँ डेन्सली कनेक्ट भनेको चाहिँ एकदमै टाइटली एरेन्ज भएको हुन्छ। यसमा चाहिँ के हुन्छ? कोलाजिन फाइबरहरू हुन्छ, एरेन्ज इन बन्डल्स है। जस्तै यो एकदम टाइटली कनेक्ट भएको हुन्छ भन्नको लागि मतलब जस्तै स्कल बोनहरू चाहिँ एकदम कम्प्याक्टली एरेन्ज छ नि त। जस्तै joints between the skull bones है, जस्तै अन्तको जोइन्ट जस्तो मुभेबल त छैन नि त, जस्तै यो इमुभेबल छ। यो ठाउँमा के पाइँदो रहेछ? डेन्स कनेक्टिभ टिस्यु है त। भनेको स्कल बोनमा भएको जोइन्ट्सलाई के रहेछ? डेन्स कनेक्टिभ टिस्यु भन्दो रहेछ। अब अर्को भनेको चाहिँ प्रिन्सिपल कम्पोनेन्ट अफ टेन्डन्स र लिगामेन्ट है। टेन्डन्स र लिगामेन्टमा पनि डेन्स कनेक्टिभ टिस्युको मात्रा एकदमै धेरै हुँदो रहेछ। अब यो जान्न यहाँ हेर त, टेन्डन र लिगामेन्ट भनेको चाहिँ एकदमै सोधेको क्वेसन हो है त। यहाँ हेर त, टेन्डनले चाहिँ के गर्छ? स्केलेटल मसल भनेको चाहिँ बोनलाई कनेक्ट गर्छ। स्केलेटल मसललाई बोनसँग कनेक्ट गर्ने काम भनेको के हो? टेन्डनको। यहाँ हेर त, अब यो सम्झिनको लागि टेक्स्ट मी ब्याक भनेर सम्झिने है त। टीबाट टेन्डन, अब यहाँ हेर त, एमबाट मसल भयो अनि बोनसँग जोड्ने भयो है त। टेक्स्ट मी ब्याक है त। टेन्डनले स्केलेटल मसललाई बोनसँग जोड्ने भयो। अब यहाँ हेर त, यदि टेन्डनमा केही समस्या आयो भने चाहिँ के भन्छ त्यो कन्डिसनलाई भनेर सोध्छ है त। यहाँ हेर त, स्ट्रेन है। स्ट्रेन भनेको के हो? जसले गर्दा एउटा फोर्स हो जसले चाहिँ के गर्छ? यहाँ हेर त, टेन्डनलाई ड्यामेज गर्यो भने चाहिँ त्यसलाई के भन्छ? स्ट्रेन है त। स्ट्रेन भनेको के हो? टेन्डन चाहिँ के हुन्छ? इन्जर भयो भने चाहिँ त्यसलाई के भन्छ? टेन्डन रप्चर भयो भने चाहिँ त्यसलाई के भन्छ? स्ट्रेन है त। टी फर टी भनेर सम्झिने। अर्को भनेको लिगामेन्टले चाहिँ बोनलाई बोनसँग कनेक्ट गर्छ है त। बोनलाई बोनसँग कनेक्ट गर्ने काम केले गर्छ? लिगामेन्ट। यो धेरै चाहिँ भाइहरूले चाहिँ लालिगा हेर्छ होला है, बहिनीहरूले त खासै हेर्दैन होला है। लालिगा भनेको चाहिँ के भयो? यो फुटबलको जुन च्याम्पियनसिप हुन्छ स्पेनमा हुन्छ, त्यो निमोनिक्सको रूपमा सम्झिनु पऱ्यो, लालिगा स्पेन भनेर सम्झिने। र यहाँ हेर त, लालिगा भनेको के भयो? अब लिगा भनेको लिगामेन्ट भयो, स्पेन भनेको के भयो? स्पेनबाट स्प्रेन सम्झिने है त। भनेको due to excessive pulling of ligament है, लिगामेन्ट टियर भयो भने त्यसलाई के भनिँदो रहेछ? स्प्रेन है त। अब अर्को भनेको इलास्टिक कनेक्टिभ टिस्यु है त। यहाँ यो हेर त, यो चाहिँ के हुँदो रहेछ? स्ट्रेच र स्न्याप ब्याक इन्टु सेप है त। भनेको इलास्टिक भएको भएर यो चाहिँ हामीले तन्कायौँ भने यसलाई चाहिँ युजुअल सेपमा ल्याउन सकिन्छ। अब लोकेसन कहाँ कहाँ पाइन्छ इलास्टिक कार्टिलेज भने इलास्टिक कनेक्टिभ टिस्यु भनेर सोध्छ है त। यहाँ हेर त, यो कार्टिलेज अफ ल्यारिङ्स भनेको चाहिँ इटिसी है। इटिसीमा चाहिँ के हुन्छ? अनपेयर कार्टिलेज है। यहाँ हेर त, इटिसी अनपेयर्ड हुन्छ। एसिसी भनेको के हुन्छ? पेयर्ड हुन्छ है त। यी यहाँ हेर त के के हुँदो रहेछ। अब अर्को भनेको के हुन्छ? वाल्स अफ इलास्टिक आर्टरिज है त। वाल्स अफ इलास्टिक आर्टरिजमा पनि के हुन्छ? इलास्टिक कनेक्टिभ टिस्यु हुन्छ। ब्रोङ्कसमा पनि के हुँदो रहेछ? इलास्टिक आर्टरिज हुँदो रहेछ। त्यसै गरेर लङ्समा पनि के हुँदो रहेछ? इलास्टिक कनेक्टिभ टिस्यु हुँदो रहेछ है त। यहाँ हेरिरहेछ। र अब चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि यहाँ हेर त, अब अर्को भनेको चाहिँ के छ? रेटिकुलर कनेक्टिभ टिस्यु छ है त। यहाँ हेर त, अब रेटिकुलर कनेक्टिभ टिस्युले चाहिँ के गर्छ? फ्रेमवर्क र stroma of many organs including the liver, spleen र लिम्फ नोड बनाउने काम गर्छ, जुन अघि नै भनिसकेको छु, फ्रेमवर्क बनाउने काम गर्छ। र अर्को चाहिँ के छ? यसले चाहिँ स्ट्रेन्थ र सपोर्ट प्रोभाइड गर्छ र यसले चाहिँ बडीलाई वुन्ड र इन्फेक्सनबाट प्रिभेन्ट गर्ने, प्रोटेक्ट गर्ने काम पनि गर्छ है त। यहाँ त यो इटिसीमा चाहिँ अब कुन कुन पर्छ है त। इटिसी भनेको चाहिँ के हो? अनपेयर्ड भनेको चाहिँ सिङ्गल सिङ्गल जुन कार्टिलेज छ त्यसलाई चाहिँ के भन्छ? अनपेयर्ड भन्यो है त। यो सम्झिनको लागि निमोनिक्स हो, जस्तै इपिग्लोटिस भयो, थाइरोइड र क्रिकोइड कार्टिलेज है त। यो चाहिँ के भयो? अनपेयर्ड भयो। अनि एसिसी भनेको के हो? एरिटिनोइड, कर्निकुलेट र क्युनिफर्म कार्टिलेज भनेको के भयो? यो पेयर्ड भनेको चाहिँ दुई दुईवटा पाइन्छ है त। भनेपछि टोटल कार्टिलेज अफ ल्यारिङ्स कतिवटा हुँदो रहेछ? यहाँ त 9वटा कार्टिलेज हुन्छ है त। बुझिरहेछ? र अर्को भनेको चाहिँ यहाँ हेर त कार्टिलेजको, यहाँ हेर त, अब कार्टिलेजको बारेमा जान्न पर्दाखेरि चाहिँ के हुन्छ? सोलिड बट सेमी रिजिड र फ्लेक्सिबल कनेक्टिभ टिस्यु भनेको चाहिँ सोलिड हुन्छ, तर सेमी रिजिड भनेको चाहिँ के हुन्छ? फुल्ली रिजिड हुँदैन, यसलाई चाहिँ फ्लेक्सिबली बङ्गाउन मिल्छ है त। अब अर्को भनेको चाहिँ यो मेसेन्काइमबाट डेभलप हुन्छ, मेजोडमबाट डेभलप हुन्छ। यो पेरिकोन्ड्रियम भनेको चाहिँ के भयो? आउटर कभरिङ अफ कार्टिलेज है त। कार्टिलेजको आउटर कभरिङ भनेको के रहेछ? पेरिकन्ड्रियम। पेरी भनेको सराउन्डिङ भयो, कन्ड्रियम भनेको कार्टिलेज भयो। यसमा चाहिँ कुनै ब्लड भेसल हुँदैन है त। कार्टिलेजमा ब्लड भेसल हुँदैन, एभास्कुलर हुन्छ, लिम्फेटिक भेसल पनि हुँदैन, नर्भ्स पनि हुँदैन। के आउँछ यहाँ त? ब्लड भेसल हुँदैन, लिम्फेटिक भेसल पनि हुँदैन र नर्भ्स पनि हुँदैन है त। अब यसले चाहिँ अनि कहाँबाट न्युट्रिसन पाउँदो रहेछ भन्दाखेरि चाहिँ पेरिकन्ड्रियमबाट है त। हेर त, कार्टिलेजको बाहिरको पेरिकन्ड्रियम चाहिँ के हुन्छ? भास्कुलर हुन्छ, तर यो कार्टिलेज एज अ होल भन्दाखेरि चाहिँ एभास्कुलर हुन्छ है, ब्लड भेसल हुँदैन, लिम्फेटिक भेसल पनि हुँदैन। अब सेलहरू के के पाइन्छ कार्टिलेजमा भनेर सोध्छ। यहाँ हेर त, कन्ड्रोब्लास्ट, कन्ड्रोसाइट र कन्ड्रोक्लास्ट है त। कन्ड्रो भनेको कार्टिलेज भयो, ब्लास्ट भनेको केही कुरा बनाउने। अब साइट भनेको के भयो? यो चाहिँ म्याच्योर कन्ड्रोब्लास्ट भयो। क्लास्ट भनेको केही कुरा डिस्ट्रोय गर्ने। कन्ड्रोब्लास्टले चाहिँ के गर्दो रहेछ? इन्टरसेलुलर म्याट्रिक्स, कोलाजेन फाइबरलाई चाहिँ बनाउने काम गर्दो रहेछ है त। अब कन्ड्रोसाइट भनेको के हो? म्याच्योर कन्ड्रोब्लास्ट है त। अब यहाँ त कन्ड्रोसाइटले चाहिँ, यहाँ त chondrocyte are present in fluid filled space lacuna भन्ने स्पेस हुन्छ, त्यहाँमा चाहिँ कन्ड्रोसाइटहरू पाइँदो रहेछ। कन्ड्रोक्लास्ट भनेको चाहिँ म्याक्रोफेज इन the cartilage है त। यो भिडियो लामो हुने भएकोले मैले धेरै चाहिँ एक्सप्लेन गरेको छैन, जे चाहिन्छ त्यही कुरा चाहिँ मैले एक्सप्लेन गरेको छु। हेर त, म्याट्रिक्स भनेको चाहिँ के भयो?
यो चाहिँ ग्राउन्ड सब्सटेन्स है, जुन चाहिँ surrounded by a network of collagen fiber है। यसको कम्पोजिसन भनेको के हो? वाटर, प्रोटियोग्लाइकेन्स, लिपिड्सहरू, कोलाजिन प्रोटिनहरू मिलेर बनेको हुन्छ। यो धेरै कुराहरू चाहिँदैन, यो मेनली चाहिने भनेको के भयो यहाँ हेर त, हाइलाइन कार्टिलेजको लोकेसन कहाँ कहाँ पाइन्छ भनेर सोध्छ है त। यहाँ हेर त, हाइलाइन कार्टिलेज भनेको मोस्ट एबन्डेन्ट कार्टिलेज हो है त। अब यसको लोकेसन चाहिँ कहाँ कहाँ छ भनेर सोध्छ है त। यहाँ हेर त, एनटिआरसँग एसर ल्यापटप भनेर सम्झिने है त। एनटिआरसँग एसर ल्यापटप, यहाँ हेर त, एनटिआरसँग एसर ल्यापटप है त। अब यो जान्नको लागि चाहिँ यहाँ हेर त, एनबाट के सम्झिने? नोज है। नोजमा के छ? नेजल सेप्टम छ नि त। नोजको सेप्टम भनेको बिचको जुन दुईवटा पललाई सेपरेट गर्ने भाग के हो? त्यो सेप्टम हो। त्यसबाट टीबाट के सम्झिने? ट्राकियाको जुन सी सेप्ड रिङ हुन्छ त्यो चाहिँ के हो? ट्राकिया हो। रिब्समा चाहिँ पनि के हुन्छ? कोस्टल कार्टिलेज हुन्छ। आरबाट रिब्स सम्झिने, रिब्सको पनि कोस्टल कार्टिलेज है। कोस्टल कार्टिलेज के गर्छ? रिब्सलाई स्टर्नमसँग जोड्ने काम गर्छ है त। कोस्टल कार्टिलेज के रहेछ? हाइलाइन कार्टिलेज रहेछ। अब अर्को भनेको आर्टिकुलर सर्फेस भनेको चाहिँ जुन जोइन्ट्स बनाउने सर्फेस हुन्छ त्यसलाई चाहिँ आर्टिकुलर सर्फेस है त। अर्को भनेको क्रिकोइड र थाइरोइड कार्टिलेज है, पार्ट अफ ल्यारिङ्स, जुन अघिको मैले जुन यसमा भनेको थिएँ यहाँ हेर त, इलास्टिक कनेक्टिभ टिस्युमा चाहिँ यहाँ हेर त जुन कार्टिलेज अफ ल्यारिङ्स भनेको थिएँ त्यसमध्ये चाहिँ के हुँदो रहेछ यहाँ हेर त, क्रिकोइड र थाइरोइड कार्टिलेज चाहिँ के हुँदो रहेछ? हाइलाइन कार्टिलेज चाहिँ बनेको हुँदो रहेछ। अरू बाँकी चाहिँ इलास्टिक कार्टिलेज है त। यहाँ हेर त, अब एपिफाइसियल प्लेट है, यीबाट के भयो? एपिफाइसियल प्लेट। एपिफाइसियल प्लेट भनेको जुन ग्रोथ प्लेट इन चिल्ड्रेन र एडोल्सेन्ट है, भनेको चाहिँ जुन एन्ड अफ लङ बोन हुन्छ नि त्यसलाई चाहिँ के भन्छ? एपिफाइसिस हुन्छ। एपिफाइसिसमा चाहिँ के हुन्छ? ग्रोथ सेन्टर हुन्छ। जस्तै चिल्ड्रेनहरूमा चाहिँ के हुँदो रहेछ हेर त, चिल्ड्रेनहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो एपिफाइसियल प्लेटहरू फ्युज भयो भने चाहिँ के हुन्छ? ग्रोथ रोकिन्छ कि। यो कुराहरू चाहिँ जान्नुपर्छ। अनि त्यसपछि हाइट बढ्दैन। र अर्को भनेको रेस्पिरेटरी प्यासेज है। रेस्पिरेटरी प्यासेज ब्रोङ्काइमा पनि के हुँदो रहेछ? हाइलाइन कार्टिलेज हुँदो रहेछ। र अर्को चाहिँ के छ? इलास्टिक कार्टिलेज है त। इलास्टिक कार्टिलेज सम्झिनको लागि चाहिँ 4E भनेर सम्झिने। ईबाट के भयो? इलास्टिक कार्टिलेज नै भयो। अर्को ई भनेको के भयो? एपिग्लोटिस। अर्को ई भनेको इयरको पिन्ना भयो। र अर्को भनेको युस्टाचियन ट्युब है त, इलास्टिक कार्टिलेज। अब फाइब्रो कार्टिलेज भनेको के भयो? स्ट्रङ्गेस्ट कार्टिलेज है त। यसमा चाहिँ पेरिकन्ड्रियम हुँदैन भनेर सम्झिनु पऱ्यो। यो चाहिँ सोधेको क्वेसन है त, पेरिकन्ड्रियम हुँदैन है त फाइब्रो कार्टिलेजमा। अब अर्को भनेको चाहिँ यसको लोकेसन कहाँ कहाँ हुन्छ? इन्टरभर्टिब्रल डिस्कमा हुँदो रहेछ। अर्को भनेको प्युबिक सिम्फाइसिस है। प्युबिक सिम्फाइसिस भनेको जुन अगाडि हाम्रो हिप बोन हुन्छ नि, हिप बोनको दुईवटा भागलाई जोड्ने के हो? प्युबिक सिम्फाइसिस है त। यसलाई प्युबिक बोन पनि भन्छ। यो प्युबिक सिम्फाइसिस भनेको प्युबिक बोनलाई चाहिँ जोड्ने है त। र अर्को भनेको चाहिँ अब डेड बडी चाहिँ के हुन्छ? स्लाइटली लङ्गर हुन्छ है त। इन्टरभर्टिब्रल डिस्क भनेको दुईवटा भर्टिब्रल बडीको बिचको जुन ढाडको हड्डी हुन्छ, हामीले चाहिँ भर्टिब्रल कलम भन्छ नि, त्यो दुईवटा बिचको हड्डीको के भयो? जोइन्टलाई के भन्छ? इन्टरभर्टिब्रल डिस्क भन्छ। त्यो इन्टरभर्टिब्रल डिस्क चाहिँ रिल्याक्स भइसकेपछि चाहिँ के हुन्छ? डेड बडी चाहिँ अलिकति लामो हुन्छ है त, हाइट बढ्छ है त मान्छे मरिसकेपछि। अब अर्को चाहिँ बोनमा है, बोन भनेको सोलिड, रिजिड र स्ट्रङ कनेक्टिभ टिस्यु हो। अब अर्ग्यानिक कम्पोजिसन भनेको कोलाजिन, प्रोटियोग्लाइकेन्स र ग्लाइकोप्रोटिन हुन्छ। यसको चाहिँ इनअर्ग्यानिक कम्पोजिसन के हो भनेर यो एकदमै सोधेको छ है। क्याल्सियम हाइड्रोक्सियापाटाइट क्रिस्टल है, क्याल्सियम हाइड्रोक्सियापाटाइट क्रिस्टल। र अर्को चाहिँ bones become brittle with increase in age due to increase in inorganic material है त। इनअर्ग्यानिक मेटेरियल डिकम्पोज, इनअर्ग्यानिक मेटेरियल चाहिँ के हुन्छ त्यहाँ कलेक्ट भइसकेपछि चाहिँ विथ एज के हुन्छ? त्यो बोन चाहिँ ब्रिटल हुँदै जान्छ है। अब बोन भनेको एकदमै धेरै भास्कुलर अर्गान हो, भास्कुलर सप्लाई एकदमै धेरै हुन्छ है। हामीले देख्दाखेरि बोन सेतो देखे तापनि त्यसमा चाहिँ भास्कुलर सप्लाई, ब्लड सप्लाई एकदमै धेरै हुन्छ। यसको ब्लड फ्लो चाहिँ 200 to 400 ml per minute है। पर मिनटमै 200देखि 400 ml blood जाँदो रहेछ है त। अब यसले चाहिँ हाम्रो शरीरको टोटल 98% क्याल्सियम र 85% अफ फोस्फोरस है। भनेको बोनको मेनली कामहरू के हुन्छ? एउटा चाहिँ फ्रेमवर्क प्रोभाइड गर्ने भयो, अर्को भनेको हाम्रो क्याल्सियम र फोस्फोरसको जुन स्टोरेज गर्ने काम पनि बोनले गर्छ है त। अब डेड बोनलाई चाहिँ के भन्छ भनेर सोध्छ, सेक्वेस्ट्रम है। डेड बोन भनेको सेक्वेस्ट्रम र डिमिनरलाइज भनेको जुन मिनरलहरू थियो नि, क्याल्सियमहरू, यिनीहरू मिनरलहरू थियो, त्यो मिनरलहरू चाहिँ हटिसकेको बोनलाई चाहिँ के भन्छ? ओस्टियोइड भन्छ है। ओस्टियोइड भनेको चाहिँ लास्टमा डी छ नि त यसको, भनेको अगाडि डिमिनरलाइज भनेर सम्झिने है त। यसमा डी छ लास्टमा भनेको डिमिनरलाइज भनेर सम्झिने। अर्को अब क्लासिफिकेसन अफ बोन भनेको based on origin of dermal membranous bone अनि कार्टिलेज बोन र सेसामोइड बोन हुन्छ। यहाँ त यसमा चाहिँ अब डर्मल मेम्ब्रेनस बोनमा चाहिँ के हुन्छ? Ossification of dermis of bone को ओसिफाई भएर बन्दो रहेछ यो।
यसमा चाहिँ एक्जाम्पल सोध्छ है त। फ्यालेन्जेस र क्लाभिकलहरू चाहिँ के हो? डर्मल अथवा मेम्ब्रेनस बोन है त। कार्टिलेजिनस अथवा रिप्लेसिङ बोन भनेको के हो? यो जुन बच्चा के हुन्छ आमाको पेटमा हुँदाखेरि चाहिँ जुन कार्टिलेजिनस बोनहरू हुन्छ है त, यो चाहिँ के हुन्छ? कार्टिलेजिनस बोन हुन्छ, पछि आएर चाहिँ त्यो रिप्लेस हुन्छ है त। जस्तै भर्टिब्राहरू, गर्डल बोन्सहरू, पेल्भिक गर्डल भनेको चाहिँ हिप बोनहरू भयो, लिम्बको बोन, अप्पर लिम्ब लोवर लिम्बको बोन्सहरू, अनि त्यसपछि के हुन्छ? पेरियोटिक बोन्सहरू चाहिँ के भयो? रिप्लेसिङ बोन अथवा कार्टिलेजिनस बोन भयो त। सेसामोइड बोन भनेको के हो त? टेन्डनको ओसिफाई भएर, टेन्डनको ओसिफाई भएर बन्ने जुन बोन छ त्यसलाई चाहिँ के भन्छ? सेसामोइड बोन है त। इक्जाम्पल के हुन्छ? पटेला भनेको चाहिँ जुन नी जोइन्टको सानो हड्डी हुन्छ नि त्यसलाई चाहिँ के भन्छ? पटेला भन्छ है त। अर्को भनेको फिबुला, फिबुला भनेको के हो? लोवर लिम्बको बोन भयो, टिबिया जस्तै फिबुला हुन्छ नि। अब स्ट्रक्चरको आधारमा चाहिँ compact, spongy, diploid, pneumatic bone हुन्छ। अब यसमा चाहिँ कम्प्याक्टमा चाहिँ अब न्यारो क्याभिटी हुन्छ, येल्लो बोन म्यारो हुन्छ त्यो कम्प्याक्ट बोनमा। स्पोन्जी भनेको चाहिँ के भयो भनेको कम्प्याक्टली एरेन्ज भएको छैन, यसलाई चाहिँ क्यान्सेलस बोन, ट्राबिकुलर बोन पनि भन्छ। यसमा चाहिँ रेड बोन म्यारो हुन्छ। अर्को भनेको डिप्लोइड भनेको दुइटै है, कम्प्याक्ट र स्पोन्जी हुन्छ। इक्जाम्पलमा चाहिँ फ्ल्याट बोन्स अफ स्कल र रिब्स हुन्छ है त। अर्को भनेको न्युमेटिक बोन भनेको न्युमो भनेको एयर है, न्युमो भनेको एयर हो, भनेको हलो बोन्स अफ बर्ड्समा चाहिँ के हुन्छ? एयर फिल्ड बोन्स हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ उड्नको लागि एकदम सहज हुन्छ है त। अर्को बोन सेल्स, जस्तै अघि चाहिँ कार्टिलेजमा जुन तिन थरीको सेल आएको थियो त्यही सेम हो है त, ओस्टियोब्लास्ट, ओस्टियोसाइट र ओस्टियोक्लास्ट। अघि चाहिँ कोन्ड्रो भन्ने आएको थियो, यहाँ चाहिँ ओस्टियो है त। ब्लास्टले चाहिँ फर्म गर्ने भयो, ओस्टियोसाइट भनेको चाहिँ म्याच्योर सेल भयो, र अर्को भनेको क्लासले चाहिँ के हुन्छ? रिजर्प्सन गर्ने काम गर्यो, डिस्ट्रक्सन गर्ने काम गर्यो र मेन्टेन सेप अफ बोन है त। बोन चाहिँ एउटा लिमिटसँग पुगेपछि त त्यसलाई रोक्नु पऱ्यो नि त, त्यो रोक्ने काम केले गर्छ? ओस्टियोक्लास्टले गर्छ। अब अर्को भनेको डिकाल्सिफिकेसन भनेको चाहिँ if a bone is kept in dilute acid for few days है, यो बिकम सफ्ट र फ्लेक्सिबल हुन्छ। यो धेरै कुराहरू चाहिँदैन। जस्तै अब केयुएचमा राख्यो भने, पोटासियम हाइड्रोक्साइडमा राख्यो भने चाहिँ बोनलाई केही फरक पर्दैन। अब अर्को भनेको पेरियोस्टियम भनेको चाहिँ सबैभन्दा बाहिरको कभरिङ अफ बोन है त। कभरिङ अफ बोन भनेको के हो? पेरियोस्टियम है। अब अर्को भनेको चाहिँ के हुन्छ? म्याट्रिक्स अफ बोन भनेको ओसिन हो, which is deposited in concentric ring lamella है, ल्यामेला बिट्विन the periosteum र इन्डोस्टियम। पेरियोस्टियम भनेको सबैभन्दा बाहिर, इन्डोस्टियम भनेको सबैभन्दा भित्र। अब ल्याकुना भनेको के हो? यो जुन स्पेस हो, स्पेसलाई चाहिँ के भन्छ? ल्याकुना भन्छ। ल्यामिना भनेको के भयो? यो एउटा लेयर बनेर बसेको हुन्छ, त्यसलाई चाहिँ ल्यामेला भन्छ। त्यो बिचको जुन स्पेसहरूलाई चाहिँ के भन्छ? ल्याकुना भन्छ। र यो चाहिँ क्यानालिकुलाई भनेको चाहिँ के हो? जुन ब्रान्चिङ ट्युबुल्सहरू दिन्छ ल्याकुनाले, त्यसलाई चाहिँ के भन्छ? क्यानालिकुलाई भन्छ। अर्को भनेको ओस्टियोसाइट भनेको के भयो? यो जुन बोन फर्मिङ सेल थियो अघिको। अर्को भनेको चाहिँ mammalian bone is characterize by presence of Haversian system है। ह्याभर्सियन सिस्टम भनेको एकदमै इम्पोर्टेन्ट कुराहरू हो है। ह्याभर्सियन सिस्टम अथवा ओस्टियोन, यो चाहिँ म्यामल्सको बोनमा मात्रै पाइन्छ। The matrix between the periosteum र endosteum is perforated by a series of fine channels called Haversian canal है। जुन ह्याभर्सियन क्यानल यो चाहिँ के हुन्छ? भर्टिकल हुन्छ है। धेरै के हुन्छ, जुन ह्याभर्सियन सिस्टमलाई चाहिँ कनेक्ट गर्ने काम केले गर्छ? ह्याभर्सियन क्यानलले। यो चाहिँ के हुन्छ? भर्टिकल भनेको चाहिँ यस्तो ठाडो हुँदो रहेछ है। भर्टिकल भनेको के हुँदो रहेछ? ठाडो हुँदो रहेछ। यहाँ त यस फर यच होरिजेन्टल भनेर सम्झिन कति सजिलो हुन्थ्यो है, तर अपोजिट छ है, होरिजेन्टल भनेर सम्झिन पाइएन भनेपछि के भयो? ह्याभर्सियन चाहिँ भर्टिकल हुँदो रहेछ है, यो सोधेको छ है। अब अर्को भनेको के छ? Haversian system is found in long bones of mammals to provide extra nutrition to living parts of matrix है त। यसले चाहिँ एक्स्ट्रा न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ है त। अब अर्को भनेको चाहिँ के हुन्छ? भोक्सम्यान्स क्यानल है। भोक्सम्यान्स क्यानल भनेको होरिजेन्टल हुन्छ है त। यसले चाहिँ दुईवटा ह्याभर्सियन सिस्टमलाई चाहिँ जोड्ने काम गर्छ भोक्सम्यान क्यानलले। हेर त, अब डायफाइसिस भनेको के भयो? Shaft or main portion of bone है त। जुन मेन स्याफ्ट अफ पोर्सन भनेको के भयो? डायफाइसिस। यो चाहिँ के हुन्छ? जसले चाहिँ ग्रोथ र थिकनेस अफ बोनमा चाहिँ हेल्प गर्ने काम केले गर्छ? डायफाइसिस है। डायफाइसिस बढ्यो भने चाहिँ बल्ल हाम्रो ग्रोथ र थिकनेस अफ बोन मेन्टेन हुन्छ। एपिफाइसिस भनेको चाहिँ एन्ड अफ बोन है त। जस्तै यो दुईवटा जोइन्ट भयो भने चाहिँ एन्डमा के हुन्छ? एपिफाइसिस हुन्छ, भनेको एक्सट्रिमिटिज। यसले चाहिँ के गर्छ? ग्रोथ अफ बोनमा चाहिँ हेल्प गर्छ है त। एपिफाइसियलमा चाहिँ के हुन्छ? एपिफाइसियल प्लेट हुन्छ, जसले गर्दाखेरि चाहिँ बोनको ग्रोथमा हेल्प हुन्छ है त। र भाइ बहिनीहरू यहाँसम्म चाहिँ बुझिरहेको छ होला है। र अर्को भनेको चाहिँ यहाँ हेर त, अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि रेड बोन म्यारो भनेको चाहिँ एक्टिभ हुन्छ, येल्लो बोन म्यारो भनेको चाहिँ इनएक्टिभ हुन्छ है त। यहाँ हेर त, बर्ड्स अफ बोन अफ बर्ड्स चाहिँ के हुन्छ, न्युमेटिक हुन्छ, एयर स्पेस हुन्छ, जुन अघि चाहिँ मैले भनिसकेको छु। बोन म्यारो चाहिँ एब्सेन्ट हुन्छ यसमा। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ भिटामिन बीको डेफिसियन्सीले गर्दाखेरि चाहिँ भिटामिन बी डीले चाहिँ के गर्छ, हाम्रो जुन हामीले यो अब घरमा पनि बाबा मम्मीले के भन्नुहुन्छ, भिटामिन डी लिनुपर्छ, सनलाइटमा बस्नुपर्छ। अनि भिटामिन डीको कमी भयो भने चाहिँ के हुन्छ, हात गोडा दुख्ने हुन्छ भनेर भन्नुहुन्छ नि। त्यो चाहिँ के हुँदो रहेछ, भिटामिन डी चाहिँ यदि चिल्ड्रेनमा डेफिसियन्सी भयो भने त्यसलाई चाहिँ के भन्छ, रिकेट्स हुन्छ है। रिकेट्स भयो भने चाहिँ के हुन्छ, जुन बोनहरू चाहिँ एकदमै ब्रिटल हुन्छ, छिटो फ्र्याक्चर हुने है, अनि जुन सेप पनि एकदमै बाङ्गो हुने है, एकदम बोइङ अफ लेग्स हुन्छ है त, एकदम बाङ्गो परेको खुट्टाहरू हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ भिटामिन डी इन एडल्ट्समा डेफिसियन्सी भयो भने चाहिँ ओस्टियोमालासिया है, ओस्टियोमालासिया है त। अर्को भनेको चाहिँ पेगेट्स डिजिज भनेको चाहिँ इरेगुलर थिकनिङ र softening of bones resulting in deformation है। पेगेट्स डिजिज भनेको चाहिँ इरेगुलर थिकनिङ र सफ्टनिङ अफ बोन चाहिँ सफ्ट भएको हुन्छ। यो चाहिँ भिटामिन डीको कुरा चाहिँ होइन, यो भिटामिन डीको कुरा भनेको रिकेट्स र ओस्टियोमालासिया है, कुन चाहिँ चिल्ड्रेनमा कुन चाहिँ एडल्टमा भनेर यो चाहिँ सम्झिनुपर्छ है त। यहाँ हेर्दा चिल्ड्रेनमा चाहिँ रिकेट है त, सिआर भनेर सम्झिने है त, सिआर भनेर सम्झिने यसमा चाहिँ। अर्को भनेको लिक्विड कनेक्टिभ टिस्यु है। यसमा चाहिँ ब्लड भनेको soft tissue in the body, यो चाहिँ मेजोडमबाटै डेराइभ भएको रहेछ। अब स्लाइटली अल्कालाइन है त। एभरेज पिएच भनेर सोध्छ है, ब्लडको पिएच चाहिँ 7.4 हुन्छ र यसले चाहिँ total 7 to 8% of total body weight है, टोटल बडी वेटको चाहिँ 7 to 8% चाहिँ वेट केले ब्लडले ओगटेको हुन्छ। अब blood volume in average size मेलमा चाहिँ 5 to 6 litre हुन्छ भने फिमेलमा चाहिँ 4 to 5 litres of blood हुन्छ। अब pH of blood is in arteries चाहिँ मोर देन भेन्स हुन्छ है त। र के हुन्छ भन्दाखेरि आर्ट्रिजमा हेर त पिएचमा के हुन्छ, हेर त आर्ट्रीमा चाहिँ अक्सिजन धेरै हुन्छ नि, तर भेन्समा चाहिँ के हुन्छ, कार्बन डाइअक्साइड कन्सन्ट्रेसन धेरै हुन्छ। कार्बन डाइअक्साइड भनेको के हो, एसिडिक नेचरको हुन्छ नि त, बुझिरहेछ। यहाँ त मेन बफर भनेको सोडियम बाइकार्बोनेट है त, ब्लडको मेन बफर भनेको सोडियम बाइकार्बोनेट। यदि हाम्रो शरीरमा चाहिँ एसिड र बेसको लेभलहरू मिलेन भने चाहिँ त्यसलाई करेक्ट गर्नलाई चाहिँ हाम्रो शरीरले चाहिँ बफर बनाएको छ, यो चाहिँ यसले चाहिँ त्यो एसिड बेसलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। अब ब्लड भनेको के हो, प्लाज्मा र ब्लड सेल मिलेर बनेको हुन्छ। प्लाज्मा र ब्लड सेल मिल्यो भने चाहिँ ब्लड बन्छ। यहाँ ब्लड सेलमा चाहिँ आरबिसी, डब्लुबिसी, प्लेटलेटहरू पऱ्यो। प्लाज्मा भनेको चाहिँ त्यो बाहेकको स्ट्रक्चर प्लाज्मा भयो। प्लाज्मा भनेको लाइट येल्लो अथवा स्ट्र कलर हुन्छ है त। अब हेमाटोक्रिट भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ, it is the percentage of blood volume occupied by the RBC है, कति भोल्युम अकुपाइड गरेको छ आरबिसीले भनेर सोध्छ। यो यसो धेरै चाहिँ तिमीलाई चाहिँदैन, पछि एमबिबिएस पढ्यो भने चाहिँ चाहिन्छ। अब प्लाज्मा प्रोटिन चाहिँ मेनली सिन्थेसाइज बाई लिभर है। अब प्लाज्मामा हुने प्रोटिनहरू चाहिँ लिभरले प्रड्युस गर्छ, जस्तै अब इक्जाम्पलको लागि अल्बुमिन भयो, ग्लोबुलिन भयो, इम्युनोग्लोबुलिन, प्रोथ्रोम्बिन, फाइब्रिनोजिन है त। हेर त अब एल्बुमिन, यहाँ त एल्बुमिनले चाहिँ ब्लड प्रेसर मेन्टेन गर्छ, जुन ओस्मोटिक प्रेसरलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ है। त्यो जुन प्लाज्माहरूलाई चाहिँ ब्लड भेसलमै राख्ने काम गर्छ, बाँधेर राख्ने काम गर्छ। अनि helps in osmoregulation in cells and tissue fluid है। नर्मल एल्बुमिन र ग्लोबुलिनको रेसियो छ है, एल्बुमिन चाहिँ धेरै हुन्छ ग्लोबुलिनभन्दा है, 3:1 को रेसियो हुन्छ। यदि यो किडनी डिजिजहरू भयो भने चाहिँ 3:1 हो है त, यो 3:1 हो। यो चाहिँ के हो, 3:1 हो। किडनी डिजिजहरू भयो भने चाहिँ के हुन्छ, एल्बुमिन ग्लोबुलिनको रेसियो चाहिँ फरक पर्छ। अनि लिभर डिजिजहरूमा पनि के हुन्छ, एल्बुमिन ग्लोबुलिनको रेसियो चाहिँ फरक पर्छ। अर्को भनेको चाहिँ अब ग्लोबुलिन भइहाल्यो। इम्युनोग्लोबुलिन भनेको चाहिँ यसले के भन्छ, एन्टिबडी प्रड्युस गर्ने भयो, आइजिए, आइजिएम, आइजिडीहरू भयो। अर्को भनेको प्रोथ्रोम्बिन भनेको चाहिँ यसले ब्लड क्लट गर्ने भयो। हेर त फाइब्रिनोजिनले पनि के गर्यो, ब्लड क्लट गर्ने काम गर्छ। अर्को भनेको चाहिँ अब ब्लड सेलमा चाहिँ इरेथ्रोसाइट, ल्युकोसाइट हुन्छ है त। इरेथ्रोसाइट भनेको चाहिँ के भयो, आरबिसी, डब्लुबिसी। अर्को भनेको चाहिँ के भयो, थ्रोम्बोसाइट भनेको प्लेटलेट भयो है त। अब इरेथ्रोसाइट, ल्युकोसाइट भयो, ग्रानुलोसाइट हुन्छ यहाँ हेर त। ल्युकोसाइटभित्र पनि ग्रानुलोसाइट र एग्रानुलोसाइट हुन्छ है त। ग्रानुलोसाइट भनेको चाहिँ यसको साइटोप्लाजममा चाहिँ ग्रानुल्स पाइयो भने चाहिँ त्यसलाई के भन्छ, ग्रानुलोसाइट। यो पनि सोधेको छ है। अब कुन मध्ये चाहिँ यो दिएको मध्ये चाहिँ कुनमा चाहिँ ग्रानुल्स पाइन्छ साइटोप्लाजममा भनेर सोध्यो भने चाहिँ यहाँ त न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल हुँदो रहेछ है। भर्खरै हाम्रो भाइ बहिनीहरू चाहिँ एनइबीको बोर्ड पास गरेर आएको छौँ नि त। एनइबीको बोर्ड पास गरेर आइसकेपछि के भयो, त्यसैलाई नै हामीले न्युमोनिक्स बनाइदिने, एनइबी, न्युट्रोफिल्स, इओसिनोफिल र बेसोफिल। अब अर्को भनेको चाहिँ एग्रानुलोसाइट भनेको ग्रानुल्स एब्सेन्ट है त, भनेको लिम्फोसाइट र मोनोसाइट, एमएलए भनेर सम्झिने है, बुझिरहेछ।
इन्डियामा चाहिँ एमएलएको चुनावहरू हुन्छ नि, त्यही भनेर सम्झिने त एमएलए। अब अर्को भनेको हेमोपोइसिस र हेमाटोपोइसिस भनेको चाहिँ process by which blood cells are form है। ब्लड सेल फर्म हुने प्रोसेसलाई के भन्छ? हेमाटोपोइसिस अथवा हेमोपोइसिस। अब जस्तै यो चाहिँ इम्ब्रायोनिक पिरियड भनेको चाहिँ बच्चा जन्मिनभन्दा पहिले नै आमाको पेटमा हुँदाखेरि चाहिँ के हुन्छ, यक साकले चाहिँ जेनरली धेरै पर्सेन्टेजमा चाहिँ ब्लड सेलहरू बनाउँछ है त। जुन आरबिसी डब्लुबिसीहरू यिनीहरू बनाउने काम चाहिँ योक साकले गर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसपछि बाँकी रहेको लिभर, स्प्लिन, थाइमसले पनि बनाउँछ, तर एकदम कम मात्रामा है त। अब एडल्ट भइसकेपछि चाहिँ, बच्चा ठुलो भइसकेपछि चाहिँ के हुन्छ, रेड बोन म्यारोले चाहिँ जुन हेमाटोपोइसिस गर्ने काम गर्छ, ब्लड सेल बनाउने काम गर्छ। अब अर्को भनेको चाहिँ लिम्फोइड टिस्यु भनेको के हुन्छ, स्प्लिन हुन्छ, टन्सिल, लिम्फ नोड्सले चाहिँ एग्रानुलर लिम्फोसाइटहरू प्रड्युस गर्छ है। बुझिरहेको छ? एग्रानुलर भनेको त अघि आइसक्यो है त। के रहेछ? लिम्फोसाइट र लिम्फोसाइट हुँदो रहेछ, लिम्फोसाइट र के हुँदो रहेछ? मोनोसाइटहरू हुँदो रहेछ है त। अर्को के छ? इरेथ्रोसाइट भन्ने एकदमै इम्पोर्टेन्ट कुरा हो त। इरेथ्रोसाइट भनेको आरबिसी, इरेथ्रो भनेको रेड है त, इरेथ्रो भनेको रेड, साइट भनेको सेल, भनेको रेड ब्लड सेल भनेको। यसमा पनि एम्फिबियन आरबिसी भनेको लार्जेस्ट एमङ भर्टिब्रेट्स है। भर्टिब्रेट्स मध्ये पनि सबैभन्दा लार्जेस्ट भनेको एम्फिबियन आरबिसी हुँदो रहेछ। अब आरबिसी अफ फ्रग चाहिँ के हुँदो रहेछ भनेको एम्फिबियन भनेको त्यो फ्रगकै हो है त। फ्रगमा चाहिँ ओभल हुन्छ, बाइकन्भेक्स भनेको चाहिँ दुईतिर कन्भेक्स भएको भनेको हेर त, कन्भेक्स भनेको चाहिँ भुँडी फर्केको जस्तो बाइकन्भेक्स, र न्युक्लिएट भनेको न्युक्लियस प्रेजेन्ट भएको चाहिँ न्युक्लिएटेड है त। बुझिरहेछ? बाइकन्भेक्स भनेको यस्तो है त, कन्भेक्स भनेको भुँडी भन्न सम्झिने, भनेको बाहिर भुँडी निक्ले जस्तो भन्न सम्झिने है त। अब म्यामल्सको आरबिसीहरू चाहिँ के हुन्छ, म्यामल्समा म्यानको आरबिसी के हुन्छ? स्पेरिकल भनेको स्पेयर सेपको हुन्छ, बाइकन्भेक्स भनेको दुईतिरै भित्र पसेको जस्तो कि यस्तो, बुझिरह यस्तो। र नन न्युक्लिएटेड भनेको न्युक्लियस एब्सेन्ट हुन्छ है त। आरबिसी अफ म्यामल्समा चाहिँ न्युक्लियस एब्सेन्ट हुन्छ। यो एकदमै सोधेको क्वेसन हो। र सेप चाहिँ बाइकन्भेक्स के को कारणले गर्दा हुन्छ भन्दाखेरि स्पेक्ट्रिन भन्ने प्रोटिनको कारणले गर्दाखेरि हाम्रो सेप चाहिँ के हुन्छ? बाइकन्केभ हुन्छ आरबिसीको सेप। तर एक्सेप्ट के हुन्छ, क्यामेल र लामा भन्ने जुन म्यामलहरू छ, क्यामेल र लामा भनेको पनि जुन सिप जस्तो एउटा एनिमल हो, त्यसमा चाहिँ के हुन्छ? ओभल र न्युक्लिएटेड आरबिसी हुन्छ है। म्यामल भएर पनि यसमा चाहिँ के हुन्छ? एक्सेप्सन हुन्छ, ओभल र न्युक्लिएटेड हुन्छ है। मान्छेमा के थियो? स्पेरिकल थियो, नन न्युक्लिएटेड थियो नि, यहाँ चाहिँ ओभल र न्युक्लिएटेड। अब absence of nucleus in mammalian आरबिसीले गर्दाखेरि चाहिँ के हुन्छ? म्याक्सिमम एमाउन्ट अफ हेमोग्लोबिनलाई चाहिँ एकुमुलेट गर्ने काम गर्छ। म्यामेलियन आरबिसी चाहिँ अब न्युक्लियस साथसाथमा माइटोकन्ड्रिया, गल्गी बडिजहरू अरू पनि पाइँदैन है त। अब न्युक्लियस र mitochondria are absent in mature mammalian RBC, यो कुरा भइसक्यो। अब लाइफ स्प्यान अफ आरबिसी कति हो भनेर सोध्छ, 120 डेज है त। लाइफ स्प्यान अफ आरबिसी भनेको 120 डेज। अब भिटामिन B12 र फोलिक एसिडले चाहिँ आरबिसीको म्याचुरेसन गर्ने काम गर्छ है त, म्याचुरेसनमा हेल्प गर्छ। भिटामिन B12 भनेको साइनोकोबालामिन र फोलिक एसिड भनेको भिटामिन B9 है त। फोलिक एसिड भनेको भिटामिन B9, बुझिरहेछ? त्यही भएर कोही फिमेलहरू चाहिँ प्रेग्नेन्ट भयो भने चाहिँ उनीहरूलाई चाहिँ फोलिक एसिड चाहिँ दिन्छ है त। यो चाहिँ जुन डिएनए म्याचुरेसन गर्ने काम गर्छ यसले, अनि त्यसपछि आरबिसीको प्रोडक्सनमा म्याचुरेसनमा पनि हेल्प गर्छ, त्यही भएर यो फोलिक एसिड दिन्छ है त। न्युरल ट्युब डिफेक्टहरूलाई चाहिँ प्रिभेन्ट गर्नको लागि पनि फोलिक एसिड चाहिँ दिन्छ है प्रेग्नेन्ट भएको मदरमा। यो कहिलेकाहीँ सोध्न पनि सक्छ, एकदम हाई लेभलको क्वेसन सोध्यो भने चाहिँ यस्तो क्वेसनहरू पनि कहिलेकाहीँ सोध्न सक्छ। र अर्को चाहिँ अब यदि ब्लडलाई चाहिँ हामीले हाइपरटोनिक सोल्युसनमा भनेको चाहिँ 0.9% नर्मल सालाइन भनेको चाहिँ आइसोटोनिक भनेको चाहिँ ब्लडसँग चाहिँ एउटै जुन टोनिसिटी भएको चाहिँ एउटै कन्सन्ट्रेसन भएको के हो, 0.9% normal saline sodium chloride भएको चाहिँ यो के भयो? आइसोटोनिक। योभन्दा धेरै भएको जुन कन्सन्ट्रेसन छ त्यसमा राख्यो भने चाहिँ के हुन्छ, जुन भित्र आरबिसी भित्र भएको जुन वाटर कन्टेन्ट छ त्यो पनि बाहिर आउँछ भनेपछि के हुन्छ, आरबिसीको साइज चाहिँ कम हुने भयो, श्रिङ्क हुने भयो। तर हामीले चाहिँ यदि आरबिसीलाई चाहिँ हाइपोटोनिक भनेको चाहिँ आरबिसीको कन्सन्ट्रेसनभन्दा कम भएको कन्सन्ट्रेसनमा राख्यौँ भने चाहिँ के हुन्छ, जुन बाहिरबाट चाहिँ के हुन्छ, पानी धेरै भित्र आउने भयो। भनेपछि हामीले चाहिँ के पढेको छौँ पहिला भन्दाखेरि ओस्मोसिस भन्ने कुरा पढेछौँ नि त। ओस्मोसिसमा के हुन्छ, वाटरको कन्सन्ट्रेसन जहाँ धेरै छ त्यहाँबाट चाहिँ कम भएको कन्सन्ट्रेसनतिर जान्छ भन्छ नि ओस्मोसिसले, त्यही प्रोसेस हुन्छ है त यहाँ चाहिँ, बुझिरहेछ? हाइपोटोनिकमा चाहिँ के हुँदो रहेछ, हेमोलाइसिस हुँदो रहेछ। के हुन्छ, आरबिसीको साइज एकदम बढ्दै जान्छ है, बाहिरको वाटर पनि एब्जर्ब गरेर साइज ठुलो भइसकेपछि के हुन्छ, यो फुट्छ है, बर्स्ट हुन्छ है त, हेमोलाइसिस हुन्छ।
अब अक्सिजन चाहिँ केले ट्रान्सपोर्ट गर्छ भन्दाखेरि हेमोग्लोबिनले है त। हेमोग्लोबिन कन्सन्ट्रेसन कति हुन्छ भनेर सोध्छ। मेलमा चाहिँ 14देखि 18 मिलिग्राम पर डेसिलिटर है त। अनि फिमेलमा चाहिँ 12 to 16 milligram per deciliter। अनि अर्को भनेको चाहिँ 100 ml ब्लडले चाहिँ 15 ग्राम अफ हेमोग्लोबिन चाहिँ कन्टेन गर्छ है त। टोटल 100 ml of ब्लडमा चाहिँ 15 ग्राम अफ हेमोग्लोबिन हुँदो रहेछ। अब अर्को भनेको चाहिँ एनिमियाको टाइप्सहरू। एनिमिया भनेको चाहिँ के हो? डिक्रिज जुन आरबिसीको concentration in respect of normal person है त। नर्मल एज र जुन सेक्सको पर्सन छ, त्यसको भन्दा चाहिँ जुन आरबिसीको कन्सन्ट्रेसन चाहिँ एकदम कम भयो भने चाहिँ के हुन्छ? त्यसलाई चाहिँ एनिमिया भन्छ। एनिमिया भइसकेपछि के हुन्छ? हाम्रो शरीरमा लेथार्जी हुन्छ। जुन हेमोग्लोबिनहरूको कमी भयो, अक्सिजन पनि राम्रोसँग क्यारी हुन पाएन भनेपछि के भयो? हामी छिटो थाक्ने भयौँ, फ्याटिग हुने भयो। अनि अब धेरै छ भने चाहिँ हामी सकमा पनि जान सक्ने भयो है, होस पनि नहुने हुनसक्छ है। त्यही भएर चाहिँ एनिमिया चाहिँ एकदमै इम्पोर्टेन्ट तरिकाले चाहिँ हामीले हेर्नुपर्छ। र एनिमियाको धेरै टाइप्सहरू छ, तिमीलाई अहिले धेरै चाहिँदैन। माइक्रोसाइटिक भनेको चाहिँ आरबिसीको साइज चाहिँ सानो हुन्छ भनेको चाहिँ आइरनको डेफिसियन्सी भयो भने चाहिँ माइक्रोसाइटिक एनिमिया हुँदो रहेछ, भनेको आरबिसीको साइज सानो हुने। मेगालो भनेको चाहिँ के हुँदो रहेछ? आरबिसीको साइज ठुलो, मेगालो भनेको ठुलो भनेको चाहिँ फोलिक एसिड र भिटामिन B12को कमी भयो भने चाहिँ मेगालोब्लास्टिक एनिमिया हुँदो रहेछ। अब पर्निसियस एनिमिया भनेको चाहिँ के हुँदो रहेछ? भिटामिन B12 deficiency हुँदो रहेछ। Vitamin B12 deficiency secondary to intrinsic factor deficiency है, secondary to intrinsic factor deficiency है त। इन्ट्रिन्सिक फ्याक्टर भनेको चाहिँ यो चाहिँ माथि के हुन्छ, स्टोमकबाटै प्रड्युस हुन्छ, तर यो इन्ट्रिन्सिक फ्याक्टर नभयो भने चाहिँ भिटामिन B12को एब्जर्प्सन हुँदैन है त। यो तल गएर जुन स्मल इन्टेस्टाइनमा एब्जर्ब हुन्छ नि भिटामिन B12, त्यहाँ गएर यो इन्ट्रिन्सिक फ्याक्टर बाइन्ड गरेन भने चाहिँ भिटामिन B12 चाहिँ एब्जर्ब हुन पाउँदैन है त। भनेपछि भिटामिन B12 deficiency हुने भयो। अर्को हेमोलाइटिक एनिमिया भनेको चाहिँ हेमोलाइसिस हुने भयो, रप्चर अफ आरबिसी हुने भयो। अर्को भनेको के हो? रिड्युस हेमोग्लोबिन इन ब्लड है त। Greater than 5 mg per deciliter, 5 gram per deciliter भयो भने चाहिँ साइनोसिस। साइनोसिस भनेको चाहिँ ब्लुइस डिस्कलरेसन अफ स्किन भयो, यदि लिप्सहरू के हुन्छ, निलो भयो, हात गोडाहरू चाहिँ निलो भयो भने चाहिँ त्यसलाई के भन्छ? साइनोसिस। साइनोसिस हुनको लागि चाहिँ रिड्युस हेमोग्लोबिन भनेको चाहिँ जुन हेमोग्लोबिन कन्टेन्ट नभएको, जुन के अरे अक्सिजन कन्टेन्ट नभएको जुन हेमोग्लोबिन हुन्छ, त्यसलाई चाहिँ रिड्युस हेमोग्लोबिन भन्छ। त्यो चाहिँ के हुन्छ? Greater than 5 gram per deciliter हुनु पऱ्यो है त। यो लेभल सोध्छ। पोलिसाइथेमिया भनेको चाहिँ के हो? Increase in number of RBC भयो त, increase in number of RBC। Erythropenia भनेको चाहिँ के भयो? डिक्रिज इन आरबिसी है त। पोलिसाइथेमिया भनेको पोली भनेको धेरै भयो नि त, इरेथ्रोपेनिया भनेको चाहिँ कम भयो त। यो पेनिया भन्ने टर्म आयो भने चाहिँ यसले कम भयो भन्ने जनाउँछ है त। अब चाहिँ माउन्टेनमा हुने मान्छेहरूमा चाहिँ के हुन्छ? आरबिसीको लेभल धेरै हुन्छ है त, जसले गर्दा रोजी चिक्स हुन्छ, राता राता गालाहरू हुन्छ नि। अर्को भनेको इरेथ्रोपोइटिन भनेको चाहिँ यो हर्मोन हो, जसले चाहिँ कहाँदेखि सेक्रेट हुन्छ? यो किडनीबाट सेक्रेट हुन्छ। किडनीको पनि peritubular interstitial cells of kidney है त। इन्टरस्टिसियल सेल्स अफ किडनीमा चाहिँ के हुन्छ? यो इरेथ्रोपोइटिन भन्ने हर्मोन सेक्रेट हुन्छ, जसले चाहिँ आरबिसी प्रोडक्सन है, आरबिसी प्रोडक्सन गर्नको लागि हेल्प गर्छ। यदि हाम्रो शरीरमा चाहिँ एनिमियाहरू भयो भने आरबिसी प्रोडक्सन कम हुने भयो। त्यो आरबिसी प्रोडक्सन कम भइसकेपछि चाहिँ इरेथ्रोपोइटिन भन्ने हर्मोन चाहिँ रिलिज हुन्छ। इरेथ्रोपोइटिन हर्मोन रिलिज भइसकेपछि चाहिँ यसले बोन म्यारो, जुन बोन म्यारोले चाहिँ हाम्रो रेड ब्लड सेल्स जुन डब्लुबिसी प्लेटलेट्सहरू बनाउँछ, त्यसलाई चाहिँ बनाउन चाहिँ एकदम प्रेरित गर्छ, स्टिमुलेट गर्छ है त। अब यदि अब आरबिसीको लाइफ स्पेन त 120 डेज थियो, त्यो पछि चाहिँ के हुन्छ? त्यो आरबिसी स्प्लिन, लिभरमा, बोन म्यारोमा गएर डिस्ट्रोय हुन्छ। अब स्प्लिन चाहिँ मेनली चाहिँ आरबिसीलाई डिस्ट्रोय गर्ने ठाउँ भएकोले यसलाई चाहिँ ग्रेभ यार्ड अफ आरबिसी पनि भन्छ है त। यसले चाहिँ ब्लड ब्याङ्कको रूपमा पनि काम गर्छ, एकदमै धेरै जुन आरबिसीहरूलाई चाहिँ स्टोर गरेर राख्ने काम गर्छ। र आरबिसीमा चाहिँ अर्को इम्पोर्टेन्ट इन्जाइम छ, कार्बोनिक एनहाइड्रेज भन्ने इन्जाइम छ। कार्बोनिक एनहाइड्रेज भन्ने इन्जाइम पाइन्छ है त। यसको बारेमा धेरै जान्नु पर्दैन। इन्जाइम चाहिँ यो कहाँ पाइन्छ भनेर सोध्छ, आरबिसीमा पाइन्छ है त। अब आरबिसीले चाहिँ कसरी एनर्जी पाउँछ? अब यसमा चाहिँ माइटोकन्ड्रियाहरू छैन, न्युक्लियसहरू केही पनि छैन, अब कसरी एनर्जी पाउँछ भनेर गर्दाखेरि चाहिँ यसले चाहिँ एनारोबिक ग्लाइकोलाइसिस है त। अनि के हुन्छ? अक्सिजनको सप्लाई बिना नै के हुन्छ? जुन ग्लुकोज हुन्छ, त्यसलाई चाहिँ टुक्राएर के हुन्छ? एनर्जी बनाउने काम गर्छ है त। अब अर्को भनेको ल्युकोसाइट है। ल्युकोसाइट भनेको चाहिँ डब्लुबिसी भयो। यसको लेभल चाहिँ के हुन्छ? 4000 to 11,000 per cubic mm है त। 4000 to 11,000 per cubic mm हुन्छ है त। अब यसमा चाहिँ अब अघि भनिसकेको कुरा हो है त, यो सबै अघि भनिसकेको कुरा हो, ग्रानुलोसाइट, एग्रानुलोसाइट। अब यहाँ भनेको ल्युकोसाइटोसिस भनेको चाहिँ abnormal increase in number of leukocyte है त। ल्युकोपेनिया भनेको चाहिँ decrease in number of ल्युकोसाइट अथवा डब्लुबिसी। अर्को भनेको चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुरा छ, म्याक्रोफेज भनेको चाहिँ अब कुन हाम्रो शरीरको कुन कुन अङ्गमा चाहिँ कुन कुन नामको म्याक्रोफेजहरू हुन्छ भनेर एकदमै धेरै सोधेको है। यो चाहिँ ब्रेनमा के हुन्छ? माइक्रोग्लाया है, माइक्रोग्लाया, म्याक्रोग्लाया होइन फेरि माइक्रोग्लाया। ग्लाया भनेको चाहिँ के हुन्छ? सपोर्टिङ सेल है। ग्लायल सेल भनेको चाहिँ जुन हाम्रो नर्भस सिस्टमहरूमा पाइन्छ ग्लायल सेल, यसले चाहिँ सपोर्ट गर्ने काम गर्छ न्युरोन्सहरूलाई। यो चाहिँ म्याक्रोफेजले चाहिँ के हुन्छ? जुन बाहिरको जुन फरेन सब्सटेन्सहरू, भाइरस ब्याक्टेरियाहरू छ, डेड सेलहरूलाई चाहिँ खाने काम केले गर्छ? म्याक्रोफेज है त। अब यहाँ लिभरको चाहिँ के हुन्छ? कप्फर सेल है। लिभरको म्याक्रोफेजलाई के भन्छ? कप्फर सेल्स है। कप्फर सेल अब सम्झिनको लागि के भन्ने यहाँ त, एक कप रक्सीले कलेजो गरम गर्यो भनेर सम्झिने भनेको चाहिँ अब एकबाट चाहिँ केही भएन, कपबाट चाहिँ के भयो? कफर सेल भयो है। अब रक्सी खाइसकेपछि के हुन्छ? कलेजो बिग्रिन्छ नि त, भनेको के भयो? लिभर बिग्रिने भयो। भनेपछि कप र जुन लिभर र रक्सीको जुन कुराहरूलाई चाहिँ रिलेट गरेर हामीले सम्झन सक्छौँ। अब बोनमा चाहिँ अस्टियोक्लास्ट अघि नै भनिसकेको छु मैले है, अस्टियोक्लास्ट। कार्टिलेजमा चाहिँ कन्ड्रोक्लास्ट भइहाल्यो। कनेक्टिभ टिस्यु भनेको अब हिस्टोलोजी भनेको के भयो? टिस्युको स्टडी भयो है। हिस्टियोसाइट भनेको के भयो? म्याक्रोफेजको म्याक्रोफेज इन कनेक्टिभ टिस्यु भनेको के हो? हिस्टियोसाइट। अब किडनीको म्याक्रोफेज के हुन्छ? मेसान्जियल सेल है। यो मेसान्जियम भनेको चाहिँ के हो? किडनीमा पाइन्छ है। यो चाहिँ मेसान्जियमबाटै आएको टर्म हो, मेसान्जियल सेल भनेको चाहिँ। अब यो सम्झिनको लागि निमोनिक्स पनि छ। मैले चाहिँ किड मेस अप थिङ्स भनेर सम्झाएको थिएँ। केटाकेटीहरूले चाहिँ कुराहरूले चाहिँ धेरै मेस गराइदिन्छ, एकदमै भद्रगोल गराउँछ नि त, त्यही भएर किड्स मेस अप थिङ्स भनेर सम्झिन सकियो। अब लङ्समा चाहिँ डस्ट सेल है त। अब लङ्समा चाहिँ के हुन्छ? धेरै डस्टहरू पस्न सक्छ नि त। हामीले चाहिँ धुलोमा काम गर्दाखेरि अब धेरै प्रोन हुने भनेको के हो? लङ्स हो नि त। त्यही भएर लङ्समा धेरै डस्ट जान सक्छ भनेर यो निमोनिक्स बनाएर सम्झिन सकिन्छ। अब स्किनमा चाहिँ डेन्ड्राइटिक सेल है त, डेन्ड्राइटिक अथवा ल्याङ्गरह्यान्स सेल भन्छ, डेन्ड्राइटिक अथवा ल्याङ्गरह्यान्स सेल। अनि थाइमसमा चाहिँ साइनुसोइडल सेल है त, साइनुसोइडल सेल। अनि अर्को कुरा भनेको डायापेडिसिस भनेको चाहिँ movement of WBC through narrow capillaries like that of amoeba है। भनेको चाहिँ न्यारो क्यापिलरिजबाट पनि जस्तै तिम्रो शरीरमा चाहिँ कोही घाउ चोटपटक लाग्यो भने चाहिँ यो हाम्रो शरीरको डब्लुबिसीहरू छ त्यो चाहिँ के हुन्छ? लड्नको लागि जान्छ कि। त्यो लड्न जाँदाखेरि चाहिँ के हुन्छ? सानो सानो क्यापिलरिजहरूको जुन ग्याप हुन्छ त्यहाँबाट चाहिँ स्क्विज भएर जान्छ कि। स्क्विज भएर जाने प्रोसेसलाई के भन्छ? डायापेडिसिस। यो चाहिँ खास डाया भनेको थ्रु, पेडन भनेको लिभ भनेको चाहिँ योबाट आएको टर्महरू हो। यो जान्नको लागि पनि सजिलो हुन्छ। डाया भनेको थ्रु, केहीबाट चाहिँ पास भयो भन्ने टर्म जनाउँछ यसले चाहिँ। अब ल्युकेमिया भनेको चाहिँ अनकन्ट्रोल प्रोडक्सन अफ ल्युकोसाइट, ल्युकोसाइटको प्रोडक्सन धेरै भयो। ल्युकेमिया भनेको ब्लड क्यान्सर पनि भयो त, ल्युकेमिया भनेको ब्लड क्यान्सर पनि भन्छ यसलाई। अर्को भनेको प्लेटलेट्स है। प्लेटलेट्स भनेको थ्रोम्बोसाइट भनेको थ्रोम्बो भनेको के भयो? भनेको ब्लडलाई क्लट गर्ने भनेको थ्रोम्बो। थ्रोम्बोसाइटोसिस भनेको के रहेछ? थ्रोम्बोसाइटको नम्बर इन्क्रिज हुनेलाई चाहिँ के भन्छ? थ्रोम्बोसाइटोसिस। थ्रोम्बोसाइटोपेनिया भनेको चाहिँ के रहेछ? डिक्रिज है, नम्बर डिक्रिज, पेनिया भनेको डिक्रिज हो है त। अब अर्को भनेको चाहिँ यहाँ त सिरम is भनेर सोधेको छ क्वेसन, यो एकदमै धेरै सोधेको क्वेसन हो। सिरम भनेको के हो? प्लाज्मा माइनस क्लटिङ फ्याक्टर है। हामीले चाहिँ के हुँदो रहेछ? ब्लडमा चाहिँ प्लाज्मा अनि त्यसपछि ब्लड सेल हुँदो रहेछ। तर प्लाज्मामा पनि हामीले क्लटिङ फ्याक्टरहरू जुन प्लेटलेट्सहरू छ अनि त्यसपछि अर्को जुन लिभरले सेक्रेट गर्ने जुन क्लटिङ फ्याक्टरहरू छ, जुन सिस्टमहरू छ, त्यो यदि हामीले चाहिँ ओमिट गऱ्यौँ भने चाहिँ त्योबाट के बाँकी रहन्छ? सिरम है त। त्यो भनेको सिरम भनेको। अब अर्को भनेको चाहिँ प्लाज्मा भनेको के हो? ब्लड माइनस ब्लड सेल है। ब्लडबाट ब्लड सेल घटायो भने, आरबिसी डब्लुबिसीहरू घटायो भने प्लाज्मा बन्छ। अब क्लटिङ टाइममा ब्लड कति हुन्छ? 2 to 8 minutes भनेर लेखेको छ, तर यो स्ट्यान्डर्ड बुकहरूमा चाहिँ अब 5 to 8 minutes, 8 to 12 मिनट्ससम्म पनि लेखेको छ है त। यो भ्याराइ गर्छ, किताब अनुसार छुट्टा छुट्टै दिएको छ। र अर्को भनेको चाहिँ क्याल्सियम भनेको चाहिँ essential for coagulation of blood है। ब्लड कोगुलेसनको लागि इम्पोर्टेन्ट आयन भनेको क्याल्सियम हो है त, यो सोध्छ। र अर्को भनेको थ्रोम्बस, थ्रोम्बस भनेको चाहिँ ब्लड भेसलभित्र नै, यदि हाम्रो ब्लड भेसलभित्र नै क्लट बनेर बस्यो भने चाहिँ त्यसलाई के भन्छ? थ्रोम्बस भन्छ है त। एम्बोलस भनेको चाहिँ के हो? जस्तै क्लट, ब्लडको क्लट भयो, ट्युमर भयो, फ्याटको ड्रपलेट्सहरू भयो, एयर भयो, एम्नियोटिक फ्लुइडहरू भयो, जुन चाहिँ हाम्रो सर्कुलेसन ब्लड भेसलमा छिरेर त्यसले चाहिँ ब्लड भेसललाई ब्लक गरेर अनि सर्कुलेसनलाई चाहिँ ह्याम्पर गर्ने कुरा भनेको के हो? इम्बोलस भनेको। इम्बोलस चाहिँ के हुन्छ? एउटा ठाउँबाट चाहिँ अर्को ठाउँबाट सर्छ है त। जस्तै अब हार्टमा छ भने इम्बोलस त्यो सरेर पुल्मोनरी आर्टरीतिर अथवा अरू आर्टरीतिर चाहिँ जान सक्छ है। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको जुन डिस्ट्रिब्युसन हुन्छ त्यो ब्लडको डिस्ट्रिब्युसनलाई चाहिँ एकदमै ह्याम्पर गर्छ र यसले चाहिँ अक्सिजन सप्लाईमा पनि एकदमै ह्याम्पर गर्छ र यसले चाहिँ सडन कार्डियक एरेस्टहरू पनि बनाउन सक्छ है त, थ्रोम्बस अनि एम्बोलसहरूले। यहाँसम्म चाहिँ पक्कै बुझिरहेछ होला है, के बुझेको छैन भने चाहिँ सोद्धा हुन्छ है। ल अर्को कुरा चाहिँ यहाँ हेर त बाबु नानीहरू, यहाँ हेर त, which of the following is not an anticoagulant भनेर सोधेको छ है। यहाँ हेर त, अब अप्सन के छ यसको, हेपारिन छ, भिटामिन के छ, हिरुडिन छ है त। कुन चाहिँ एन्टिकोगुलेन्ट होइन भनेको पछि कुन चाहिँ कोगुलेन्ट हो भनेर बुझ्नु पऱ्यो नि त। यहाँ दुइटै नट भयो नि त। यहाँ एन्टिकोगुलेन्ट भनेको चाहिँ ब्लड जम्न नदिने, फेरि नट आयो भने त के भयो, कोगुलेन्टको रूपमा काम गर्ने कुन रहेछ भनेको हो नि त यो क्वेसनको मिनिङ त। भनेपछि के भयो, हेपारिन र हिरुडिन भनेको एन्टिकोगुलेन्ट हो, भिटामिन के चाहिँ होइन। भिटामिन केले चाहिँ ब्लड जमाउन हेल्प गर्छ भनेको कोगुलेन्टको रूपमा काम गर्छ है त। यहाँ त हेपारिन भन्ने चाहिँ के हुन्छ, ह्युमन ब्लडमा पाइन्छ, यसले चाहिँ के गर्छ, एन्टिकोगुलेन्टको रूपमा काम गर्छ। हाम्रो नर्मल ब्लड त के हुनु पऱ्यो, फ्लो भइराख्नु पऱ्यो नि त, यत्तिकैमा जमेर त भएन, त्यही भएर त्यो जम्न नदिने काम हेपारिनले गर्छ। अर्को हिरुडिन भनेको के हो त भन्दाखेरि anticoagulant present in the saliva of leech है। लिच त के हुन्छ, ब्लड खाने काम गर्छ नि त, लिचले त के हुन्छ, प्यारासाइटको रूपमा काम गर्छ। अनि त्यो ब्लड चाहिँ के हुन्छ, आफ्नो शरीरमा नआउँदै त्यो जम्यो भने त भएन नि त, त्यही भएर यसलाई त्यो ब्लडलाई चाहिँ जम्न नदिने काम हिरुडिन भन्ने कम्पाउन्डले चाहिँ के गर्छ, लिचको सालाइभामा प्रेजेन्ट हुन्छ र यसले चाहिँ जम्न दिँदैन है त। अब चाहिँ ब्लड ब्याङ्कहरूले चाहिँ यो साइट्रेट फोस्फेट डेक्सट्रोज र इडिटिए भनेको इथाइलिन डायमाइन टेट्राएसिटिक एसिडलाई चाहिँ एन्टिकोगुलेन्ट रूपमा युज गर्छ है त। यो चाहिँ कुन कम्पाउन्ड युज गर्छ भनेर सोध्न सक्छ। जुन ब्लड ब्याङ्कहरू अथवा अरू तिमीहरू पनि कोही ब्लड दिन भनेर गयो भने चाहिँ अब धेरै समयसम्म राख्नु पऱ्यो भने चाहिँ यो जुन यिनीहरू एन्टिकोगुलेन्टहरू राखेर चाहिँ त्यहाँ ब्लड राख्छ है त। अब युनिभर्सल ब्लड ग्रुप is भनेर सोधेको छ है, युनिभर्सल डोनर ब्लड ग्रुप है भनेको चाहिँ सबैलाई दिन मिल्ने, जुनसुकै ब्लड ग्रुप भए पनि हामीले दिन मिल्ने भनेको के रहेछ, ओ नेगेटिभ है त, ओ नेगेटिभ है त। भनेको यहाँ हेर्दा ओमा चाहिँ के हुन्छ, कुनै पनि एन्टिबोडी हुँदैन है त। यहाँ हेर त, ओमा चाहिँ के हुन्छ, ए सरी, कुनै पनि एन्टिजेन हुँदैन है त। ओ ब्लड ग्रुपमा चाहिँ कुनै पनि एन्टिजेन हुँदैन है त। भनेको आरबिसी मेम्ब्रेनमा भएको जुन एन्टिजेन हुन्छ त्यो चाहिँ ओ ब्लड ग्रुप भएको मान्छेहरूमा चाहिँ हुँदैन। भनेपछि यदि हामीले चाहिँ ओ ब्लड ग्रुप भएको ब्लड चाहिँ ए पोजिटिभ भएको ब्लड ग्रुप भएको मान्छेलाई दियौँ भने चाहिँ यो ओ ब्लड ग्रुपमा चाहिँ के छ, एन्टिजेनै छैन नि त। भनेपछि एन्टिजेन नभइसकेपछि एन्टिबोडी बन्ने काम भएन, भनेपछि त्यसले चाहिँ रियाक्सन गर्ने काम भएन कि, भनेको क्रस रियाक्सन नगर्ने भइसकेपछि यो सेफ हुने भयो। जेनरली चाहिँ ओ मात्रै भने पनि हुन्छ, यदि स्पेसिफिकली भन्दाखेरि ओ नेगेटिभ है त। अब यो नेगेटिभ पोजिटिभ भनेको कुरा के हो भनेर अहिले आउँछ है त। युनिभर्सल एसेप्टर भनेको चाहिँ एबी पोजिटिभ है त। एबी पोजिटिभले चाहिँ एबी पोजिटिभमा चाहिँ के हुन्छ, कुनै पनि एन्टिबडी हुँदैन है त। एबी पोजिटिभमा चाहिँ के हुन्छ, कुनै पनि एन्टिबडी हुँदैन, शरीरमा चाहिँ कुनै पनि एन्टिबडी हुँदैन। त्यही भएर चाहिँ यदि हामीले चाहिँ अब जुनसुकै ब्लड ग्रुप दिए पनि, ए दिए पनि, बी दिए पनि, ओ दिए पनि के हुन्छ, त्यसको विरुद्धमा चाहिँ एन्टिबडी बनाउँदैन है त। अब यहाँ हेर्दा अर्को कुरा चाहिँ अब ब्लड ग्रुप ओमा चाहिँ पेप्टिक अल्सर कमन हुन्छ, भनेको चाहिँ ग्यास्ट्रिकको अल्सर भनेको पेटको अल्सर चाहिँ कमन हुँदो रहेछ। अब सम्झिनको लागि ओ पेप्सी भनेर सम्झिने, ओ पेप्सी भनेर सम्झिने। अब अर्को चाहिँ ग्यास्ट्रिक कार्सिनोमा भनेको कार्सिनोमा भनेको क्यान्सर भयो है, यो टाइप अफ क्यान्सर कार्सिनोमा भयो। ग्यास्ट्रिकको कार्सिनोमा चाहिँ ब्लड ग्रुप एमा चाहिँ धेरै हुन्छ है, सिएए भनेर सम्झिने, का भनेर सम्झिने, का भनेर सम्झिने। अब यो चाहिँ तिमीहरूको किताबमा पनि दिएको कुराहरू हो है। अब ए ब्लड ग्रुप भएको मान्छेकोमा के हुन्छ, एग्लुटिनोजिन भनेको चाहिँ एन्टिजेन है त, भनेको चाहिँ के हुन्छ, ए हुन्छ है त। यो आरबिसीको मेम्ब्रेनमा हुने जुन एन्टिजेन हो है त। ए ब्लड ग्रुप छ भने चाहिँ ए नै एन्टिजेन हुन्छ, बी ब्लड ग्रुप छ भने बी नै एन्टिजेन हुन्छ। अब एबी ब्लड ग्रुप छ भने चाहिँ ए र बी दुइटै एन्टिजेन हुन्छ के, बुझिरहेछ? यो चाहिँ एन्टिजेन भनेको एउटा प्रोटिन हो है त, ए र बी नामको प्रोटिन हो, ग्लाइकोप्रोटिनहरू हो। तर चाहिँ ए ब्लड ग्रुप भएको मान्छेको शरीरमा चाहिँ एन्टिबी हुन्छ कि। जस्तै के जान्नुपर्छ भन्दाखेरि यदि हाम्रो शरीरमा ए एन्टिजेन छ भने चाहिँ एन्टिए चाहिँ हुनु भएन कि, एन्टिए भयो भने चाहिँ के हो, त्यही एन्टिजेनलाई चाहिँ डिस्ट्रोय गर्ने भयो भनेपछि त्यही आरबिसीलाई नै डिस्ट्रोय भइसकेपछि चाहिँ त्यसको अर्थ भएन नि त, बुझिरहेछ? त्यही भएर चाहिँ ठ्याक्क त्यसको एन्टी हुँदो रहेछ।
हाम्रो शरीरमा चाहिँ ए एन्टिजेन छ भने चाहिँ, ए ब्लड ग्रुप छ भने चाहिँ एन्टिबडी चाहिँ के हुँदो रहेछ, एन्टिबीको विरुद्धमा चाहिँ एन्टिबडी हुँदो रहेछ। यदि बी ब्लड ग्रुप छ भने चाहिँ ए को विरुद्धमा चाहिँ एन्टिबडी हुँदो रहेछ नेचुरल्ली नै। अब एबी छ भने चाहिँ कुनै पनि नहुँदो रहेछ क्या। जस्तै एबी भयो भने चाहिँ हाम्रो शरीरमा चाहिँ ए र बी एन्टिजेन छ, अब यहाँ एन्टिबडी भयो भने त यो दुइटैलाई मार्ने भयो नि त, दुइटै एन्टिजेनलाई चाहिँ एग्लुटिनेट गर्ने भयो त। अब ओ ब्लड ग्रुप भयो भने चाहिँ के हुन्छ, एन्टिजेनै कुनै पनि हुँदैन, आरबिसीको मेम्ब्रेनमा कुनै पनि एन्टिजेन हुँदैन है त, प्रोटिन हुँदैन। तर प्रोटिन एन्टिजेन नभइसकेपछि चाहिँ के हुन्छ, एन्टिबडी हुन त पायो नि त। भनेपछि एन्टिजेन र एन्टिबडी चाहिँ सिमिलर टाइपको चाहिँ हुन भएन भन्ने हिसाब हो है त। त्यो चाहिँ एकदम जान्नुपर्छ। अब ए ल यता हेर त सबैले, यहाँ हेर त, इरेथ्रोब्लास्टोसिस फिटालिस भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट टर्म हो। यो चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ जस्तै ए पोजिटिभ फादर छ र ओ नेगेटिभ मदर छ र उसको बच्चा पनि के भयो, पोजिटिभवाला भयो, जस्तै ए पोजिटिभ अथवा ओ पोजिटिभ भयो भने चाहिँ के हुन्छ, त्यो मदर चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ नि त। हाम्रो बच्चा त के हुन्छ, मदरको पेटमा बस्ने हो, मदरबाटै सबै कुराहरू ब्लडहरू आउने हो होइन। त्यही भएर चाहिँ के हुन्छ, यदि बच्चा चाहिँ के भयो, पोजिटिभवाला भयो है, पोजिटिभ ब्लड ग्रुपवाला भयो, मदर चाहिँ नेगेटिभवाला छ भने चाहिँ के हुन्छ, यो नेगेटिभवाला मदरको के हुन्छ, शरीरमा चाहिँ एन्टिबडी बन्छ है त। यो जुन आरएच एन्टिजेन हुन्छ, पोजिटिभवाला जुन एन्टिजेन हुन्छ, त्यसको विरुद्धमा चाहिँ एन्टिबडी बन्छ है त। त्यो एन्टिबडीले गर्दाखेरि चाहिँ जुन फिटस अथवा बेबीको ब्लड जुन आरबिसीहरू छ त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ है त। यो चाहिँ नर्मली फर्स्ट प्रेग्नेन्सीमा चाहिँ हुँदैन, सेकेन्ड प्रेग्नेन्सीमा चाहिँ के हुन्छ, त्यो एन्टिबडी बनिसकेका हुन्छ है त। सुरुमा चाहिँ बन्न पाउँदैन, त्यो बन्ने भनेको चाहिँ जस्ट डेलिभरीको बेलामा चाहिँ यो बन्ने हो है। त्यही भएर चाहिँ के हुन्छ, यो भइसकेपछि आरबिसीलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ के। त्यो आफ्नो शरीरमा चाहिँ एन्टिजेन छैन भनिसकेपछि चाहिँ के हुन्छ, बाहिरको शरीरबाट चाहिँ के भयो, एन्टिजेन आयो भनेपछि त्यसको विरुद्धमा चाहिँ एन्टिबडी बनाउने भयो है त। भनेपछि अब के भयो, आरबिसीको डिस्ट्रक्सन हुने भयो त। यो एकदमै फेटल कन्डिसन है त, इरेथ्रोब्लास्टोसिस फिटालिस है त। लिम्फ भनेको के हो, ब्लड माइनस आरबिसी है त। ब्लडबाट आरबिसी घटायो भने लिम्स हुन्छ। अब लिम्सले चाहिँ, लिम्समा के हुन्छ, प्लाज्मा र ल्युकोसाइट मेनली हुन्छ है त। यो चाहिँ इन्टरस्टिसियल स्पेसमा फर्म हुन्छ। लिम्फले चाहिँ middle man between the body cells र ब्लड है त, ब्लडको रूपमा चाहिँ काम गर्छ है त। जस्तै हाम्रो बडी सेल र ब्लडमा चाहिँ केही खराबीहरू भयो, यदि हाम्रो ब्लडबाट चाहिँ के भन्छ लिकेजहरू भइरहेको छ है, अनि हेमोरेजहरू केही भइरहेको छ भने चाहिँ के हुन्छ, हाम्रो त्यो लिम्फले नै त्यो कुरालाई चाहिँ कम्पेन्सेट गर्ने काम गर्छ है त। लिम्फले चाहिँ त्यो आफूसँग भएको जुन फ्लुइड कन्टेन्टहरूलाई चाहिँ भित्र ल्याउने काम गर्छ है। त्यो भित्र बाहिर गर्ने काम चाहिँ यो लिम्फले गर्छ। र अर्को भनेको चाहिँ ल्याक्टियल्स है त। ल्याक्टियल्स भनेको के हो, लिम्फ क्यापिलरी है। यो लिम्फेटिक सिस्टम भनेको चाहिँ जुन सर्कुलेटरी सिस्टम जस्तो क्लोज चाहिँ हुँदैन है त। जस्तै हाम्रो ब्लड भेसल्स जुन हुन्छ नि, त्यसमा चाहिँ ब्लड बग्छ, तर लिम्फ बग्ने ठाउँ चाहिँ त्यस्तो डिफाइन चाहिँ हुँदैन है त। यो बिचको जुन सेलको स्पेसहरूबाट चाहिँ यो लिम्फ बग्ने हो, त्यस्तो डेफिनेट चाहिँ यसको प्लेस छैन है त। अब ल्याक्टियल्स भनेको चाहिँ के हो, lymph capillaries present in intestinal villi है। भिलाइ भनेको त थाहा छ होला है, जुन फोल्ड अफ जुन के हुन्छ फोल्ड अफ क्यापिलरिज हुन्छ, त्यसलाई चाहिँ के भन्छ, भिलाइहरू हुन्छ, जसले गर्दाखेरि के हुन्छ, एब्जर्प्सन गर्ने काम गर्छ नि त। हेर त, यसले गर्दाखेरि चाहिँ फ्याटको एब्जर्प्सन गर्ने काम गर्दो रहेछ ल्याक्टियल्स है। ल्याक्टियल्सले चाहिँ फ्याटको एब्जर्प्सन गर्ने काम गर्दो रहेछ। अब अर्को भनेको चाहिँ मस्कुलर टिस्यु है। मस्कुलर टिस्यु भनेको चाहिँ के भयो, मसलसँग रिलेट भयो। अब यसको इम्पोर्टेन्ट फिचर भनेको कन्ट्र्याक्टिलिटी भनेको चाहिँ के भयो, कन्ट्र्याक्ट गर्न सक्ने भयो। अब यो दुईवटा हेर त, the area between two Z lines भनेर क्वेसन छ, क्राउज मेम्ब्रेन, सार्कोमियर, सार्कोलेमा र सार्कोप्लाज्मा है। यसको चाहिँ के हो एन्सर, सार्कोमियर है त। हेर त, सार्कोमियर है त, यहाँ हेर त सार्कोमियर, यो फिगरमा पनि देख्न सक्छौँ हामी। दुईवटा यहाँ जेट लाइन छ है त, दुईवटा जेट लाइन छ यहाँ हेर त। स्केलेटल मसलमा चाहिँ के हुन्छ, ट्रान्सभर्स ब्यान्ड हुन्छ है त। ट्रान्सभर्स ब्यान्ड हुन्छ जसलाई चाहिँ हामीले एनाइसोट्रोपिक ए ब्यान्ड भन्छौँ। अर्को लाइट भनेको चाहिँ आइसोट्रोपिक ब्यान्ड हुन्छ। एनाइसोट्रोपिक र आइसोट्रोपिक गरेर दुईवटा ब्यान्ड हुन्छ है। यहाँ हेर त, एनाइसोट्रोपिक र आइसोट्रोपिक। एनाइसोट्रोपिक भनेको चाहिँ यो के हुन्छ, अलिकति धेरै कलर्ड भएको हुन्छ है, यो चाहिँ हाइली कलर्ड हुन्छ। आइसोट्रोपिक भनेको लाइट हुन्छ है, लाइट र यो चाहिँ अलिकति कलर्ड हुन्छ है त, भनेको डार्कर हुन्छ। र अर्को भनेको चाहिँ यहाँ के हुन्छ, एनाइसोट्रोपिक ब्यान्डमा चाहिँ के हुन्छ, यहाँ हेर्दा यस लाइन हुन्छ। एनाइसोट्रोपिक ब्यान्डमा चाहिँ यहाँ बिचमा एसएच लाइन हुन्छ है त, at the center of A band है त। अब जेट लाइन अथवा क्रस मेम्ब्रेन भनेको चाहिँ आई ब्यान्डको सेन्टरमा है, I band छ नि, आई ब्यान्डको सेन्टरमा चाहिँ के छ? जेट लाइन, हेर त, जेट लाइन छ है त, बुझिरहेछ? यो पुरै भनेको एउटा के भयो? सार्कोमियर है त, बुझिरहेछ? हेर त, यो एक्टिन भयो भने यो चाहिँ के हुन्छ? मायोसिन हो नि त। यो चाहिँ जेट लाइन भयो है। त्यो दुईवटा जेट लाइनको बिचको जुन एरियालाई के भन्छ? सार्कोमियर भन्दो रहेछ है, सार्कोमियर। यो जेट लाइन, एस लाइन भन्ने पनि यो सोध्छ है त। अब यो भनेको चाहिँ के भयो? सार्कोलेमा भनेको चाहिँ के रहेछ? Plasma membrane covering the muscle फाइबरलाई cover गर्ने प्लाज्मा मेम्ब्रेन भनेको के हो? सार्कोलेमा है त। अब अर्को भनेको चाहिँ cytoplasm inside the muscle fiber भनेको मसल फाइबरको साइटोप्लाज्म भनेको सार्कोप्लाज्म भनेको सार्को भनेको मसल हो है त। सार्को भनेको मसल भनेको फ्लेस हो है त। सार्को भनेको फ्लेस हो। अब प्लाज्म भनेको साइटोप्लाज्म भइहाल्यो है। यो भनेको प्लाज्मा मेम्ब्रेन है। ल, सार्कोलेमा भनेको प्लाज्मा मेम्ब्रेन। अब कन्ट्राक्टाइल प्रोटिन्स इन मसल भनेको एक्टिन र मायोसिन है। एक्टिन र मायोसिन भनेको चाहिँ कन्ट्राक्टाइल प्रोटिन, यसले गर्दाखेरि चाहिँ कन्ट्राक्सन गर्ने काम गर्छ, मसल त कन्ट्राक्सन हुन्छ नि त। अब ट्रोपोनिन र ट्रोपोमायोसिन भन्ने पनि यो प्रोटिन हो, रेगुलेटरी प्रोटिन हो, जसले चाहिँ रेगुलेसन र कन्ट्रोल अफ कन्ट्राक्सन गर्ने काम गर्छ है। जुन मेन कन्ट्राक्सन गर्ने चाहिँ एक्टिन र मायोसिन हो, तर चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल र रेगुलेट गर्ने काम केले गर्छ? ट्रोपोनिन र ट्रोपोमायोसिन है। अब एक्टिन फिलामेन्ट चाहिँ मायोसिन फिलामेन्टमा स्लाइड गरेर बल्ल कन्ट्राक्सन हुन्छ है त। जुन अघिको यहाँ के थियो, यो चाहिँ एक्टिन हो, यो चाहिँ मायोसिन हो है त। यहाँ हेर्दा यो दुइटा चाहिँ एक आपसमा के हुन्छ? स्लाइड गऱ्यो भने चाहिँ के हुन्छ? यो दुइटा जेट लाइनको बिचको डिस्टेन्स चाहिँ कम हुने भयो नि त। सार्कोमियरको डिस्टेन्स कम हुने भयो भनेको मसल फाइबर चाहिँ सर्ट हुने भयो कि कन्ट्र्याक्ट हुने भयो। र अर्को भनेको चाहिँ यहाँ के हेर त, टाइटिन भनेको largest protein molecule in the body है त। यो भनेको largest protein molecule in the body भनेर सोध्यो भने टाइटिन है, भनेको टाइटानिक भनेर सम्झिने कि टाइटिन, बुझिरहेको छ, एकदम ठुलो। मायोलोजी भनेको स्टडी अफ मसल भयो है। अब अर्को भनेको मायोलोजी भनेको स्टडी अफ मसल भइसकेपछि चाहिँ तिन थरी मसल हुन्छ, स्केलेटल मसल, कार्डियक मसल र के हुन्छ? Smooth muscle. Skeletal मसललाई striated muscle भनेको स्ट्राइएसन हुन्छ, यो चाहिँ इरेगुलर टाइपको हुन्छ कि धेरै जसो यो के हुन्छ? ब्यान्डहरू हुन्छ नि त, डार्क ब्यान्ड, लाइट ब्यान्डहरू हुन्छ। अर्को यो भनेको सोमेटिक भयो। अनि भोलुन्टरी भनेको चाहिँ हामीले चाहिँ भोलुन्टरी भनेको आफ्नो will अनुसार चाहिँ मुभ गर्न सकिन्छ नि, जस्तै हात खुट्टाको मसलहरू के हो? स्केलेटल मसल हो, त्यो चाहिँ हामीले आफूले मन लागेको बेलामा मुभ गर्न सकिन्छ नि त, त्यही भएर भोलुन्टरी। अब मायोग्लोबिन भनेको मसल हेमोग्लोबिन पनि प्रेजेन्ट हुन्छ है, मायोग्लोबिन पनि प्रेजेन्ट हुन्छ। केमा प्रेजेन्ट हुँदो रहेछ हेर त, यसले चाहिँ के गर्छ? अक्सिजन क्यारिङ गर्ने काम गर्छ है त। भनेको ब्लडमा चाहिँ के हुन्छ? हेमोग्लोबिन हुन्छ भने चाहिँ मसलमा के हुन्छ? मायोग्लोबिन, जसले चाहिँ अक्सिजन क्यारी गर्न काम गर्छ। अर्को क्याल्सियम आयन चाहिँ भेरी इम्पोर्टेन्ट फर मसल कन्ट्राक्सनको लागि चाहिँ क्याल्सियम आयन एकदमै धेरै चाहिन्छ है त, बुझिरहेछ? हेर त, क्याल्सियम आयन चाहिँ जुन सार्कोप्लाज्मिक रेटिकुलम हुन्छ त्यसबाट बाहिर निक्लिएपछि बल्ल चाहिँ के हुन्छ? मसल कन्ट्राक्सन सुरु हुन्छ है त। अब अर्को भनेको चाहिँ के हो? Muscle fatigue occurs due to accumulation of lactic acid है त। हामीले चाहिँ कन्टिन्युसली एक्सर्साइजहरू गऱ्यौँ, मसलहरू चलाइराख्यौँ भने चाहिँ हामीलाई थकान लाग्छ नि। किन थकाइ लाग्छ भन्दाखेरि ल्याक्टिक एसिडको एकुमुलेसनले गर्दाखेरि थकाइ लाग्छ है त। अब यही ल्याक्टिक एसिड चाहिँ लिभरमा गएर ग्लाइकोजिनमा कन्भर्ट भएर फेरि एनर्जी बन्यो भने चाहिँ त्यसलाई के भन्छ? कोरी साइकल है। कोरी साइकल भनेको चाहिँ यो ल्याक्टिक एसिड चाहिँ ग्लाइकोजिनमा कन्भर्ट हुने प्रोसेसलाई चाहिँ कोरी साइकल भन्छ। यो ल्याक्टिक एसिडवाला चाहिँ एकदमै सोधेको छ यो। अनि एक्टिन मायोसिनको कुराहरू, सार्कोप्लाज्मा, सार्कोलेमा, अनि त्यसपछि गएर अर्को सार्कोमियरहरू, जेट लाइनहरू त्यो सोधेको छ है त। अर्को भनेको चाहिँ स्मुथ मसल भनेको चाहिँ के हुन्छ? हलो भिसरल अर्गान, जस्तै ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट, लिभर, गल ब्लाडरहरू चाहिँ जहाँ चाहिँ हलो छ है त, त्यहाँ युटेरस, युरिनरी ब्लाडरहरू त्यो जहाँको चाहिँ साइजहरू चाहिँ भेराइ गरिराख्नुपर्छ है त, त्यहाँ चाहिँ स्मुथ मसलहरू हुन्छ कि, बुझिरहेको छ? स्पिन्डल सेप हुन्छ है त। स्पिन्डल सेप यस्तो छ, स्पिन्डल सेप हुन्छ भनेको चाहिँ एन्डमा चाहिँ के हुन्छ? पोइन्टेड हुन्छ, बिचमा चाहिँ के हुन्छ? अलिकति बिचमा चाहिँ के हुन्छ? अलिकति थिक हुन्छ, अनि एन्डमा चाहिँ के हुन्छ? पोइन्टेड स्ट्रक्चर स्पिन्डल हुन्छ। युनिन्युक्लिएट भनेको चाहिँ सिङ्गल न्युक्लियस हुन्छ, सार्कोलेमा एब्सेन्ट हुन्छ है त। भनेको प्रोटोप्लाज्म चाहिँ एब्सेन्ट हुँदो रहेछ। भनेको चाहिँ यो चाहिँ अटोनोमिक नर्भस सिस्टमले चाहिँ गाइड गर्छ है त। यहाँ त अटोनोमिक नर्भस सिस्टम भनेको चाहिँ छुट्टै टाइपको नर्भस सिस्टम हो, यो चाहिँ यसले चाहिँ स्मुथ मसलको फङ्सनलाई गाइड गरेको हुन्छ। एक्टिन र मायोसिन चाहिँ प्रेजेन्ट हुन्छ, तर ट्रोपोनिन चाहिँ एब्सेन्ट हुन्छ, ट्रोपोनिन चाहिँ एब्सेन्ट हुन्छ। अब अर्को भनेको चाहिँ cardiac muscle never get fatigue भनेर यो एकदमै सोधेको क्वेसन हो। कार्डियक मसल चाहिँ कहिले फ्याटिक हुँदैन भनेको काम गरिरहेको छ सधैँ भन्ने चाहिँ के भयो? Cardiac muscle. Cardiac muscle काम गर्न छोड्यो भने चाहिँ के हुन्छ? हामी मान्छे मरिसक्यौँ है त। त्यही भएर चाहिँ यो एकदमै धेरै सोधेको क्वेसन हो। इन्टरक्यालेटेड डिस्क भनेको चाहिँ के हुन्छ? जुन मसल, जुन कार्डियक फाइबरहरू छ, त्यो फाइबरहरूलाई चाहिँ जोड्ने काम केले गर्छ? इन्टरक्यालेटेड डिस्क है त।
यो इन्टरक्यालेरी डिस्कले जोड्ने काम गर्छ। यो पनि सोधेको हो। Total number of muscle in human body कति हुन्छ? 639 हुन्छ है त। 639 भनेको 3को मल्टिपलमा छ सबै। हामीले चाहिँ सुरुमा 3 नभनेर पहिला 6 भन्ने, अनि 3 भन्ने, अनि बल्ल 9 भन्ने है त। लार्जेस्ट मसल भनेको के? ग्लुटियस म्याक्सिमस है त। यो चाहिँ बटक्समा हुन्छ। यो चाहिँ कहाँ हुँदो रहेछ? बटक्समा है त। अर्को चाहिँ स्मलेस्ट मसल भनेको स्टापेडियस भनेको इयरमा हुन्छ है त। इयर भनेको जुन स्टेपिज हुन्छ नि, हाम्रो चाहिँ तिनवटा इयर असिकल हुन्छ कानमा चाहिँ के हुन्छ? म्यालियस, इन्कस र स्टेप्स है। स्टेप्ससँग कनेक्ट भएको जुन मसल हुन्छ त्यो चाहिँ स्टेपेडियस, सबैभन्दा सानो मसल है त। अब स्मल स्टेप्स भनेर सम्झिने। लङ्गेस्ट मसल भनेको सार्टोरियस भनेको चाहिँ जुन टेलरहरूले एकदमै धेरै युज गर्ने जुन पछाडिको मसल हुन्छ त्यसलाई चाहिँ सार्टोरियस भन्छ। ग्यास्ट्रोनेमियस भनेको काफ मसल, हामीले चाहिँ अब खुट्टामा धेरै बल्क भएको जुन मसल हुन्छ नि, फुटबल खेलाडीहरूको एकदम धेरै ठुलो भएको जुन मसल हुन्छ त्यसलाई चाहिँ काफ मसल भन्छ, ग्यास्ट्रोनेमियस है त। अर्को भनेको म्यासिटर भनेको लोवर जमा प्रेजेन्ट हुन्छ, जुन ज हुन्छ नि लोवर जमा प्रेजेन्ट हुने त्यो चाहिँ के हुन्छ? स्ट्रङ्गेस्ट मसल है त। स्ट्रङ्गेस्ट मसल भनेको के रहेछ? म्यासेटर भनेको म्यास्टिकेसन भनेको कुनै कुरा चबाउन काम गर्ने, हामीलाई चाहिँ चबाउन काम गर्ने के हो? म्यासेटर भयो। नर्भस टिस्यु भनेको यो एकदमै लास्ट टपिक हो, यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो है त। इम्पोर्टेन्ट कुराहरूमध्ये चाहिँ यो एकदमै धेरै इम्पोर्टेन्ट है त। यो न्युरोग्लाया भनेको एकदम इम्पोर्टेन्ट भयो। नर्भस टिस्युमा चाहिँ न्युरोन्स र न्युरोग्लाया हुन्छ। न्युरोन्स भनेको के भयो? स्ट्रक्चरल र functional unit of nervous system है। अर्को भनेको न्युरोग्लाया भनेको connective tissue of nervous system भनेको चाहिँ के भयो? न्युरोग्लाया है त। अब यो सम्झिनको लागि चाहिँ सम एस्ट्रोसाइट भनेर सम्झिने है त। सम एस्ट्रोसाइट भनेर सम्झिने। न्युरोग्लाया भनेको supporting cell of nervous system है त। Schwann cell, satellite cell, oligodendrocyte, microglia, ependymal astrocyte भयो है त। स्वान सेलले चाहिँ के गर्छ? Myelination in peripheral nervous system है त। स्वान सेल र सेटेलाइट सेल भनेको यो चाहिँ पेरिफेरलमा, अरू सबै चाहिँ सेन्ट्रल नर्भस सिस्टममा हुन्छ है त। भनेको सेटेलाइट सेलले चाहिँ के गर्छ? अब न्युट्रिसन सप्लाई गर्ने काम गर्छ है त। अब ओलिगोडेन्ड्रोसाइटले चाहिँ सेन्ट्रल नर्भस सिस्टममा चाहिँ माइलिन सिथ बनाउने काम गर्छ। यहाँ त अब यो सम्झिनको लागि चाहिँ केपी ओलीको के हुन्छ? छातीमा गोली लगाउने भनेर सम्झिने है त। अब केपी ओली त एकदम फटा मान्छे हो नि त, उसको छातीमा चाहिँ गोली लगाइदिने भनेर सम्झिने। यहाँ हेर त, ओलिगो भनेको सी फर के भयो? छाती भयो, ओ भएर के भयो? ओलिगोडेन्ड्रोसाइट। यहाँ हेर त, अब माइक्रोग्लाया भनेको म्याक्रोफेज इन ब्रेन अघि नै आइसकेको छ। इपेन्डाइमल भनेको के हो? जुन भेन्ट्रिकल्सहरू central canal of spinal cord जसले चाहिँ सिएसएफ बनाउँछ नि, त्योमा चाहिँ लाइन गर्ने के हो? इपेन्डाइमल सेल है त। अब एस्ट्रोसाइटबाट त एस्ट्रोसाइट पनि भइहाल्यो। यसले चाहिँ के भन्छ? ब्लड ब्रेन ब्यारियर, जस्तै हाम्रो शरीरमा चाहिँ कति धेरै टक्सिनहरू हुनसक्छ, भाइरस ब्याक्टेरियाहरू हुनसक्छ, त्यसले चाहिँ डाइरेक्ट ब्रेनमा जान दिँदैन कि यो एस्ट्रोसाइटहरूले, यसले चाहिँ ब्यारियरको रूपमा काम गर्छ। यो चाहिँ स्टार सेप्ड सेल हुन्छ। र अर्को भनेको चाहिँ नर्भस टिस्युको जुन नर्भ सेलहरू छ त्यसमा चाहिँ सेल डिभिजन हुँदैन भनेपछि जस्तै नर्भ सेलहरू एकचोटि ड्यामेज भयो भने चाहिँ फेरि रिजेनेरेट हुँदैन, भनेको रिजेनेरेसन पावर चाहिँ एब्सेन्ट केमा हुन्छ? एकदमै लिस्ट केमा हुन्छ? न्युरोन्समा हुन्छ भनेर सम्झिनु पऱ्यो। यो चाहिँ सोधेको क्वेसन पनि हो र यो छवटा सेलहरू त एकदमै धेरै सोधेको छ, त्यसमध्ये पनि स्वान सेल र ओलिगोडेन्ड्रोसाइट त एकदमै मस्ट है त। अब न्युरोनको स्ट्रक्चरमा चाहिँ अब यहाँ हेर्दा सेल बडी हुन्छ, अर्को भनेको के हुन्छ? डेन्ड्राइट र एक्जन हुन्छ है त। यहाँ सेल बडी हुन्छ, न्युक्लियस हुन्छ। यहाँ हेर्दा यो कुरा त सबै थाहा भएकै कुरा हो नि त, बुझिरहेछ? यो कुरा त सबै थाहा भएकै कुरा हो है। यसमा चाहिँ अब धेरै भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन है। यहाँ त डेन्ड्राइट भनेको के हो त? एफ्रेन भनेको चाहिँ जुन इम्पल्सहरू चाहिँ बाहिरबाट भित्र भनेको सेल बडीतिर ल्याउने काम केले गर्छ? आउने भनेको आउने काम केले गर्छ? आउने भनेको भित्र ल्याउने काम केले गर्छ? डेन्ड्राइट्सले। यो चाहिँ के भयो? अब एक्जोनले चाहिँ के गर्छ? इफरेन भनेको यो सिङ्गल हुन्छ, अरू प्रोसेसहरू हुँदैन है त एक्जनको। र एक्जनले चाहिँ के गर्छ? जुन सेल बडीबाट चाहिँ अरू न्युरोनहरूलाई चाहिँ के गर्छ? जुन इन्फर्मेसन सप्लाई गर्ने काम गर्छ है त। यसले चाहिँ इफरेन्टको काम गर्छ। इफरेन्ट भनेको लैजाने काम गर्छ है। अब अर्को भनेको चाहिँ यहाँ हेर त, अर्को भनेको एकदमै इम्पोर्टेन्ट कुरा छ यहाँ हेर त, निसल्स ग्रानुल्स भन्ने छ है त। के रहेछ? निसल्स ग्रानुल्स भनेको चाहिँ यहाँ के हुँदो रहेछ? यो चाहिँ आरएनए रिच हुँदो रहेछ अनि प्रोटिन सिन्थेसिस गर्ने काम गर्दो रहेछ है त। यहाँ हेर त, के काम गर्दो रहेछ? प्रोटिन सिन्थेसिस गर्ने काम गर्दो रहेछ, बुझिरहेछ? अब अर्को भनेको चाहिँ एक्जनमा चाहिँ के हुन्छ? एक्जन हिलक भनेको जहाँबाट चाहिँ के हुन्छ? निसल बडी चाहिँ के अरे त। अर्को भनेको एक्जन हिलक है त, जहाँबाट चाहिँ के हुन्छ? एक्जन ओरिजिनेट हुन्छ, त्यसलाई चाहिँ एक्जन हिलक भन्छ। यो सेल बडी भयो भने चाहिँ यहाँ हेर त, यहाँबाट चाहिँ के हुन्छ?
यहाँबाट के हुन्छ हेर त, सेल यो चाहिँ सेल बडी भयो है। त्यहाँबाट चाहिँ के भन्छ, एक्जन आएको छ नि, जहाँबाट एक्जन आएको छ त्यो ओरिजिन हुने ठाउँलाई चाहिँ के भन्छ, एक्जन हिलक भन्छ है त। त्यसबाट तल आइसकेपछि चाहिँ के हुन्छ, यो एक्जनको बाहिरबाट चाहिँ माइलिन सिथले कभर गरेको हुन्छ। माइलिन सिथ भनेको इन्सुलिन भनेको इन्सुलेबल सब्सट्यान्स के भनेको जुन त्यो इलेक्ट्रिक पोटेन्सियललाई चाहिँ कन्डक्ट गर्न नदिने भनेको चाहिँ के हो, इन्सुलेटरको काम गर्ने कुरा भनेको के हो, माइलिन सिथ भयो है त। यसले चाहिँ साल्टेटोरी कन्डक्सन अफ इम्पल्सको रूपमा काम गर्छ। जस्तै अब कुनै नर्भ इम्पल्स चाहिँ यहाँ आयो है, अब यहाँ बिचमा चाहिँ पास नभइकन डाइरेक्ट जम्प गरेर यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यसै गरेर यहाँ गयो भनेपछि एकदम फास्ट कन्डक्सन हुने भयो कि यो माइलिन सिथले गर्दाखेरि, बुझिरह। हेर त, faster conduction of impulse in myelinated फाइबरमा चाहिँ फास्टर कन्डक्सन हुन्छ है त। अब अर्को भनेको चाहिँ यहाँ हेर त, अर्को भनेको के हुन्छ यहाँ हेर त, अब यो नर्भ फाइबरहरूमा चाहिँ एरेन्जमेन्ट कसरी हुन्छ हेर त। सबैभन्दा बाहिर के हुन्छ, एपिन्युरियम हुन्छ। पुरै नर्भ फाइबर न्युरोनलाई नै कभर गरेको, इन्टायर नर्भलाई नै कभर गरेको केले एपिन्युरियम। यो चाहिँ के हो, तिनवटा लेयर हुन्छ है त। यहाँ त सम्झिनको लागि एपी भनेर सम्झिने, इपिआई भनेको ईबाट के भयो, एपीबाट एपिन्युरियम भइहाल्यो। अब इपी ई पछि के आयो, पी आयो नि, भनेको पेरिन्युरियम। सबभन्दा बाहिर एपिन्युरियम, त्यसपछि पेरिन्युरियम, अनि भित्र इन्डोन्युरियम। भनेको सबभन्दा भित्र इन्डोन्युरियम के हुन्छ, इन्डिभिजुअल नर्भ फाइबरलाई चाहिँ कनेक्टिभ टिस्युले घेरेकोलाई के भन्छ, इन्डोन्युरियम भन्छ। त्यसपछि जुन बाहिर फेसिकुलस बनाउँछ, जुन नर्भ फाइबरको बन्डलहरू बनाउँछ, त्यो बन्डललाई चाहिँ यहाँ हेर त, यहाँ देखिन्छ है त, त्यो बन्डललाई नै कभर गर्ने केले, पेरिन्युरियमले। सबै यो होल नर्भ फाइबरलाई चाहिँ कभर गर्ने केले, एपिन्युरियम, इपी भनेर सम्झिने है त, बाहिरबाट भित्रसम्म। अब यो पोलारिटीको आधारमा चाहिँ यहाँ हेर त, अब एक्जन र डेन्ड्राइटहरू कति छ भनेर चाहिँ न्युरोन्सलाई युनिपोलार, बाइपोलार, मल्टिपोलारहरूमा डिभाइड गरेको छ यहाँ हेर त। अनि एपोलार पनि हुन्छ। हाइड्राहरूमा चाहिँ के हुन्छ, एपोलार भनेको जुन एक्जोन डेन्ड्राइट्सहरू नै हुँदैन नि त। अब युनिपोलारमा चाहिँ के हुन्छ, एउटा मात्रै प्रोसेस हुन्छ कि, सेल बडीबाट चाहिँ एउटा मात्रै प्रोसेस, कि त एक्जोन अथवा डेन्ड्राइटहरू एउटा मात्रै प्रोसेस हुन्छ है त। यहाँ हेर त, युनिपोलरमा चाहिँ इन्भर्टिब्रेट्सहरूमा चाहिँ जेनरली युनिपोलर हुन्छ। स्युडो युनिपोलर भनेको चाहिँ यो ओरिजिनली चाहिँ बाइपोलर भनेको दुईवटा प्रोसेसहरू हुन्छ है, दुईवटा प्रोसेसहरू हुन्छ, तर पछि गएर त्यो सबै फ्युज, दुईवटा फ्युज भएर लास्टमा युनिपोलरतिर जान्छ कि। यो चाहिँ जस्तै धेरै जसो ग्याङ्ग्लियाहरू अफ जुन हाम्रो जुन नर्भस सिस्टमको जुन ग्याङ्ग्लियाहरू छ त्यो चाहिँ के हुन्छ, स्युडो युनिपोलर हुन्छ कि। Dorsal root ganglia of adult vertebrates भनेर सोध्यो भने चाहिँ के हो, स्युडो युनिपोलर है त। अर्को बाइपोलर भनेको चाहिँ डुअल प्रोसेस है त, डबल प्रोसेस है त। यहाँ हेर त, डबल छ नि, यहाँ हेर त के रहेछ, सिङ्गल डेन्ड्राइट हुँदो रहेछ अनि अर्को चाहिँ एक्जन हुँदो रहेछ के, बुझिरहेछ? सिङ्गल डेन्ड्राइट र अर्को दुईतिर चाहिँ के हुन्छ, सिङ्गल डेन्ड्राइट अनि दुईतिर के छ, एक्जनहरू छ नि, बुझिरहेछ? ल यहाँ हेर त, अब यसको लोकेसन चाहिँ एकदमै धेरै सोध्छ है त, रेटिना अफ आइज अनि त्यसपछि इनर इयर भनेको कक्लियाको एपिथेलियम भयो अनि अल्फ्याक्टरी एपिथेलियम है, यो एकदमै धेरै सोध्छ। बाइपोलर चाहिँ केमा पाइन्छ, retina of eyes, inner ear र अल्फ्याक्टरी भनेको यो सेन्सरी पार्ट्सहरू जे जेले लैजान्छ नि, यो धेरै जसोमा के हुँदो रहेछ, बाइपोलर हुँदो रहेछ है। मल्टिपोलर भनेको चाहिँ के हुँदो रहेछ यहाँ हेर त, सेभरल डेन्ड्राइट र वान एक्जन है, धेरै डेन्ड्राइट र एउटा एक्जन हुँदो रहेछ है मल्टिपोलरमा। भनेको धेरै जसो न्युरोन्स इन ब्रेन र स्पाइनल कर्ड चाहिँ मल्टिपोलर न्युरोनको टाइप हो है त, धेरै जसो चाहिँ मल्टिपोलर हुँदो रहेछ। र यति जाने भने चाहिँ यो एनिमल टिस्युबाट सबै कुराहरू गर्न सकिन्छ है। अलिकति लामो भयो लेक्चर चाहिँ, अब छिटो कभर गर्दा गर्दै पनि टपिक्सहरू धेरै छ र छोड्न नसक्ने टपिकहरू पनि धेरै भएको भएर चाहिँ अलिकति धेरै भयो। र यो चाहिँ अब आफूले जसरी सक्छ है किताबबाट पढे पनि हुन्छ र यो भिडियो चाहिँ भाइ बहिनीहरूलाई पक्कै हेल्प हुन्छ भनेर बनाएको हो। र यदि केही सोध्नुपर्ने छ भने चाहिँ सोद्धा पनि हुन्छ र एकदमै राम्रोसँग एक्जाम दिने, एक्जाम पनि आइसकेको छ र सबैलाई अल the best है। एकदमै राम्रोसँग पढ्ने, हार्डवर्क गर्ने र तिमीहरूको बाबा मम्मीले चाहिँ अझै पनि तिम्रो सक्सेसको लागि कुरिरहनु भएको छ, त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। र तिम्रो जुन डेडिकेसन र डिटर्मिनेसन छ त्यसले गर्दाखेरि चाहिँ एउटा सिट चाहिँ कमन इन्ट्रान्स इक्जाममा आउँछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र केही बुझेको छैन भने चाहिँ सोद्धा हुन्छ। र यो भिडियो चाहिँ राम्रो लागेको छ भने चाहिँ आफ्नो साथीभाइमा चाहिँ सेयर गर्ने, लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने काम पनि गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै र एक्जामलाई चाहिँ एकदमै राम्रोसँग।